जाउँ माथि जाउँ, हो त्यसमा। यता हेरौँ काकाजी,
ल एउटा भजनमा नाचौँ है त।
त्यहाँ क्यामेरातिर हेरौँ न, क्यामेरातिर हो यसो।
हरि आज हामीले गरेको दान समाजैमा रहनेछ सम्झना। आज हामीले गरेको दान मन्दिरैमा रहनेछ सम्झना। हरि आज हामीले गरेको दान मन्दिरैमा रहनेछ सम्झना। आज हामीले गरेको दान पुस्तौँ पुस्ता रहनेछ सम्झना। यसै ठाउँमा रहनेछ सम्झना। हरि दुई हातले दिएको दान हजार हातले दिनेछन् भगवान। दुई हातले दिएको दान हजार हातले दिनेछन् भगवान। हजार हातले दिनेछन् भगवान। ओ हजार हातले दिनेछन् भगवान। बोलो दानदाताको जय होस्।
ओ काकाजी ढोकरी हजुर, ल जय होस्। यतातिर
विशेष गरी हामी मध्येमा हुनुहुन्छ
सुन्नु, मस्त सुन्ने काका, नाच्ने पुरा कपी हान्ने हो
यहाँ
काका त ठुङ्गैमा।
इन्द्रराज ओझा। ओहो ल गुरुको पनि नाम आएछ, ल ताली बजाइदिनु होला जोरदार जोरदार। कहीँ कहीँ के हुन्छ, गुरुहरूले लिन मात्रै जान्नु भएको हुन्छ, दिन जान्नु भएको हुन्न भन्ने हुन्थ्यो कि। हाम्रा यहाँका गुरुहरू मनकारी हुनुहुन्छ, ताली बजाइदिनु होला। गुरुहरूको तर्फबाट पनि बिस्तारै दान आउँदैछ। एक मञ्चमा बसिदिनु होला गुरु। इन्द्रराज चण्डेश्वर मन्दिरका मूल पुजारी हुनुहुन्छ ओझा गाउँबाट। साँच्चै भन्ने हो भने ब्राह्मणका छवटा कर्म हुन्छन् अरे, एक के गर्नु, गराउनु, वेद पढ्नु, पढाउनु, दान लिनु, दान दिनु पनि हैन। वास्तवमा सच्चा हाम्रो मन्दिरका विशेष पुजारी गुरुलाई चण्डेश्वर भगवानको अझ कृपा वर्षियोस्, ताली बजाइदिनु होला। उहाँले साँच्चै भन्ने हो भने यो मन्दिर स्थापना कालदेखि उहाँहरूको परिवारले विशेष सेवा प्रदान गर्दै आउनु भएको छ। मलाई लागिरहेको थियो चण्डेश्वरवासी चनकट्टेवासी सबैको नाम शिलालेखमा हुनुपर्छ, त्यसैमाथि पुजारी गुरुको त अनिवार्य हुनुपर्छ जस्तो लाग्थ्यो। तर आज पुजारी परिवार पनि साँच्चै खुल्नु भएको छ, ताली बजाइदिनु होला। हामी एकैछिनमा सम्मान गरौँला गुरु, उहाँको सबै परिवारको हामी नाम वाचन पनि गर्नेछौँ।
तपाईँको क्यामेरामा लाइट लास्टै घटेर आउँछ किन हो?
स्वर्गीय बुबा बालकृष्ण अवस्थीज्यूको सम्झनामा आदरणीय पुजारी गुरु इन्द्रदेव अवस्थीज्यूले आज साँझको विशेष महाआरती
पछि यो हेर्दाखेरि लास्टै घटेर आउँछ किन होला? नै त्यो त पुग्ने भयो कि क्वालिटी घट्दैन कि लास्टै। हाम्रोमा कम हुन्छ, तपाईँमा बढी घटिया देखाउँछु कि म।
को कर्ता पनि बन्ने र विशेष शिलालेखमा नाम लेखिने गरी यो सेवा प्रदान गर्नुभएको छ।
यो पछि हेर्दा बहुत बिचबिचमा घटिया हुन्छ।
ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ। र
त्यसलाई सच्याउनु पर्यो गुरु।
अवस्थी गाउँबाट हुनुहुन्छ वेद प्रसाद अवस्थी, हाम्रो सचिवालय सदस्य, ताली बजाइदिनु होला वेद प्रसाद अवस्थीज्यू। अहिले हुनुहुन्न सर, कता जानुभयो? ए हुनुहुन्छ, ए त्यही हुनुहुँदो रहेछ। ल ताली बजाइदिनु होला, बेलुका सम्मान गरौँ होइन कि अहिले गरौँ?
पछि बेलुका बेलुका
बेलुका गरौँ है त। ल ताली बजाइदिनु होला। वेद प्रसाद अवस्थीज्यू हाम्रो सचिवालय सदस्य हुनुहुन्छ, ताली बजाइदिनु होला। हामी कामना गरौँ बेलुकासम्म शिलालेखमै नाम लेखिने गरी प्रेरणा आओस् हाम्रो अवस्थी गुरुको पनि, किनकि सचिवालय सदस्य जस्तो बडो जिम्मेवार पदमा बस्नु भएको छ, एउटा शिलालेखमा पक्कै पनि उहाँको पनि नाम नछुटोस्, ताली बजाइदिनु होला। जिम्मेवार आयोजकहरूको त सबैको नाम अमर रहोस्, यही कामना गर्दै फेरि पनि आज दाताहरू थुप्रै हुनुहुन्छ यहाँ शिलालेखमा नाम लेखाउने। दीर्घराज ओझा पिनाकेश्वरका पुजारी, ल आज पुजारी गुरुहरूको पालो रहेछ क्या हो दान दिने, ताली बजाइदिनु होला। जय हो। बेलुकासम्म हाम्रो लोकराज गुरुको परिवारको पनि आउँछ कि जस्तो मानेको छु मैले। सरसल्लाह एउटै एउटै भए जस्तो मानेको छु, पुजारी पुजारीको दिन एउटै हुँदो रहेछ। आनन्द कन्द भगवानको पिनाकेश्वरका पुजारी दीर्घराज ओझा। स्वागत समितिका माता दिदीबहिनीहरू उठिदिनु होला। धनराज गाउँबाट हुनुहुन्छ, हाटबाट। छोरा बुहारी सरोज ओझा, लेखराज ओझा, कल्पना र मिना ओझा।
त्यसलाई सच्याएर पढाउनु पर्छ।
इन्द्रराज ओझाजी हुनुहुन्छ। मैले अघि पनि नाम वाचन गरेँ, उहाँहरूको सबै पारिवारिक विवरण आउन बाँकी छ होइन सर? 10,055 प्रदान गर्नुभएको छ। र हामी पिनाकेश्वरका देवताका पुजारी दीर्घराज ओझा जी हुनुहुन्छ। उहाँको परिवारले अहिलेसम्मकै ठुलो धनराशि दान 23,525, हातमाथि गरेर ताली बजाइदिनु होला। हाम्रो छोरा बुहारी भनेको हाम्रो लेखराज ओझा सर नै हुनुहुन्छ हो। ल ताली बजाइदिनु होला जोरदार जोरदार। जय जय होस्, हार्दिक नमन छ। सरोज ओझाजी हुनुहुन्छ, दीर्घराज ओझाज्यूको श्रद्धेय छोरा लेखराज ओझा हुनुहुन्छ, साथमा बुहारीहरू कल्पना ओझा, मिना ओझा हुनुहुन्छ, छोरी ज्वाइँ हुनुहुन्छ तारा ओझा उप्रेती, भागीरथी उपाध्याय ज्वाइँ हुनुहुन्छ जितराज ज्यू, सँगसँगै तपेन्द्र उपाध्यायज्यू हुनुहुन्छ।
सम्मान कार्यक्रम कहिले गर्ने?
ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ। दीर्घराज ओझाज्यूले स्वर्गीय बुबा आमा भक्तराज ओझा, सरस्वती ओझा उहाँहरूको वैकुण्ठवासको कामना गर्दै अत्यन्तै खट्नु भएको छ यो कार्यक्रमलाई सफल बनाउनका लागि। सबैले गुरु गुरु भन्नुहुन्छ हाम्रो लेखराज ओझाज्यूलाई। उहाँको परिवारले 23,525 अहिलेसम्मकै ठुलो धनराशि, जोरदार जोरदार ताली बजाइदिनु होला। हार्दिक नमन गर्न चाहन्छौँ। अहिले गरौँ कि सर बेलुका गरौँ?
बेलुका बेलुका
बेलुकै गरौँ होइन, ताली बजाइदिनु होला। आज बेलुका त हामीलाई लगभग गाह्रो होला जस्तो छ, सबैले बेलुकै बेलुकै गर्ने भन्नुभएको छ।
बेलुका बाजा फेरि
मान्छे अहिले त साँझ आउने गरेका।
सँगसँगै जोरायल गाउँपालिका वडा नम्बर
मैले पढ्दाखेरि मिलाउनु बिगारेको हुँ।
हो धमी साहब बाहिर यहाँ बस भने पारेन मजाले अरू हामी जानेर।
बाँकी स्वर्गीय बुवा र स्वर्गीय भाइको सम्झनामा वेद प्रसाद अवस्थीले चाहिँ विशेष आरती महाआरती कार्यक्रममा कर्ता बन्नुभएको छ, लेखिदिएको छ मैले। त्यसलाई फेरि सच्याउला नि। तर लाइन गयो ल भइका भाइ भइका पारीहरू कसरी आउँछ रुपियाँ लाइन तर भारी त हुन्छ कि होइन, लोड उही भारी उही छ बल्ले त्यहीँ छोड्दै भने त लन्ठ्याउँदा लन्ठ्याएको होला नि त।
वहाँबाट आएर
यहाँ हामी मध्येमा भीमबहादुर मल्लजी हुनुहुन्छ। भीमबहादुर मल्लजीको परिवारले पनि आज आफ्नो नाम शिलालेखमा लेखिने गरी 11,111 रुपैयाँ जोरदार जोरदार ताली बजाइदिनु होला। विशेष गरी विदेशमा बस्ने नातिनीको उत्तर उत्तर प्रगतिको कामना सहित उहाँहरूको सफल कार्यकालको कामना सहित दान गर्नुभएको छ। छोरा बुहारी हुनुहुन्छ हरिप्रकाश मल्ल, दिनेश मल्ल, हिक्मत मल्ल, बुहारी हुनुहुन्छ बसन्ता मल्ल, बसन्ता मल्ल नै हुनुहुन्छ, चित्रा मल्ल हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, छोरी ज्वाइँ यमुना मल्ल, सानो मल्ल, दीक्षा मल्ल, एन्जिला मल्ल, क्यारल, प्राजेश, साइमन, जन्दु विष्ट, समस्त परिवारको सुख शान्ति समृद्धिको कामना सहित भीमबहादुर मल्लज्यूले स्वर्गीय बुबा आमा पूर्णबहादुर मल्ल, नन्दादेवी मल्लको वैकुण्ठमा बास होस् भनी 11,111 रुपैयाँ ताली बजाइदिनु होला। अहिले सम्मान गरौँ कि बेलुका गरौँ? अहिले गरौँ।
हुनु छैनन् अहिले उहाँ हुनुहुन्न।
भीमबहादुर मल्लज्यू
म चाहिँ पूर्व अध्यक्षको बुवा हो, पूर्व अध्यक्षको बुवा।
पूर्व अध्यक्षज्यूको पिताजी हुनुहुन्छ होइन? ल ताली बजाइदिनु होला। दिनेश कुमार मल्ल सर होइन? ल आज दिनेश कुमार मल्ल सरको परिवारबाट पनि दान थपेरै आएको जस्तो मान्छु म त।
पहिलो दिन 1000, आज फेरि 10,000 थप्नु भएको छ। ताली बजाइदिनु होला, जोरदार जोरदार। सचिवालय टिमले यो पनि उल्लेख गरिदिनु होला। मैले दिल्ली राज सर, घनश्याम सर, वेद प्रकाश गुरुलाई अनुरोध गरेँ, पहिला यति पछि यति थपेर दिने दाताहरूको विवरण यसैमा खुलाइदिनु होला लास्टमा, अन्तिममा। राधा कृष्णको विशेष हामी नृत्यको दर्शन गर्नेछौँ। विशेष गरी स्वर्गीय बुबा बालकृष्ण अवस्थीज्यूको सम्झनामा, स्वर्गीय भाइ इन्द्रदेव अवस्थीको सम्झनामा आज विशेष गरी महाआरतीको कर्ता बन्दै हुनुहुन्छ वेद प्रसाद अवस्थीजीको परिवार पनि। ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ। बेलुकासम्म पञ्चे बाजामै नाच्ने हामीले शुभ अवसर प्राप्त गरौँ अवस्थी परिवारको पनि। जय होस्, मङ्गल होस्। ताली बजाइदिनु होला। हात उठाएर इसारा दिइसक्नु भएको छ, अब बेलुका पञ्चे बाजासहित स्वागत गरिहालौँ ल। आउनुहोस्, हामी राधा कृष्णको दिव्य दिव्य नृत्यको दर्शन गर्नेछौँ। जय होस्, मङ्गल होस्।
अगाडि जाउँ, एकछिन बस्छ है, अथवा आउँछ भजन त जाउँला। एकछिन बस ल, अहिले दुई तिनवटा गीत
राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनी। ओ राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। ए सबको मनमा त्यही काले बस्यो रे, त्यही कालेले मन चोरी लग्यो रे। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। सबको मनमा त्यही काले बस्यो रे, त्यही कालेले मन चोरी लग्यो रे। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। हरि बोल।
कृष्ण भगवानको।
राधिकाको गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ ओठालो। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधिकाको गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है चाँदनीको रात। राधा र कृष्ण साथ वृन्दावनमा जाउँला है हामी आसन ग्रहणको कार्यक्रममा पनि जोडिएछौँ। विशेष गरी आजको चौथो दिनको मध्याह्नकालीन सत्रको यो विशेष बसाइलाई हामी अगाडि बढाउन गइरहेका छौँ। त्योभन्दा पहिले हामी एउटा भजनमा नाचौँ है त हजुर। हरि
लिन लाग्यो भन्न लाग्यो, मोबाइल खोलेर लिन लाग्यो,
हरि वृन्दावन जाने मलाई मन थियो, वृन्दावन जाने मलाई मन थियो, कोही छैन सँगसँगै जानलाई कोही छैन, ए कोही छैन सँगसँगै जानलाई कोही छैन।
लिन लाग्यो भन्न छन् कमेन्टमा।
ए वृन्दावन जाने मलाई मन थियो, वृन्दावन जाने मलाई मन थियो, ए कोही छैन सँगसँगै जानलाई कोही छैन, सँगसँगै जानलाई कोही छैन।
हावा लाग्दैछ, हल्लिरहन्छ।
गोठालो जाने मलाई मन थियो, गोठालो जाने मलाई मन थियो, कोही छैन हाँसेर गइदिने कोही छैन, कोही छैन हाँसेर गइदिने कोही छैन। ए गोठालो जाने मलाई मन थियो, गोठालो जाने मलाई मन थियो, ए कोही छैन हाँसेर बोलिदिने कोही छैन, कोही छैन हाँसेर बोलिदिने कोही छैन। कानैमा कुण्डल लाउने मन थियो, कानैमा कुण्डल लाउने मन थियो, कोही छैन किनेर ल्याइदिने कोही छैन, ए कोही छैन किनेर ल्याइदिने कोही छैन। कानैमा कुण्डल लाउने मन थियो, कानैमा कुण्डल लाउने मन थियो, कोही छैन किनेर ल्याइदिने कोही छैन, कोही छैन किनेर ल्याइदिने कोही छैन। दही र माखन खाने मन थियो, दही र माखन खाने मन थियो, कोही छैन चोरेर ल्याइदिने कोही छैन, कोही छैन ल्याइदिने कोही छैन। यी बाला कृष्ण नाना भाँती भन्छन्, यी बाला कृष्ण नाना भाँती भन्छन्, गोपिनीको कपडा दिन्नमा भन्छ, ए गोपिनीको कपडा दिन्नमा भन्छ। हे बाला कृष्ण नाना भाँती भन्छन्, हे बाला कृष्ण नाना भाँती उभिएर हेर्ने, बसेर हेर्ने माता दिदी बहिनीहरू मिल्छ भने भित्रै आइदिनुहोस् है। टिकट लाग्दैन हजुरहरूलाई है, यहाँ टिकट सिस्टम पनि छैन कि आउनै मिल्दैन भने ठिकै छ हैन, आउनै नमिल्ने अवस्था हो भने त्यहीँ बस्दा भयो, आउन मिल्ने अवस्था छ भने भित्रै आउँदा अत्यधिक राम्रो हुन्छ। आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको सदा चाहिँ यो मञ्चमा सभापतिको रूपमा सिट आसन ग्रहण गर्नका लागि मूल आयोजक समारोह समितिका अध्यक्षज्यू दिल्लीराज जोशीज्यूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। युवा व्यक्तित्व ताली बजाएर सम्मान गरिदिनु होला, हार्दिक नमन गर्न चाहन्छौँ। राधा सर्वेश्वर भगवानको आजको प्रमुख अतिथिको रूपमा धार्मिक अनि समाजसेवी व्यक्तित्व जोरायल गाउँपालिका 5 गढसेरा निवासी, ताली बजाइदिनु होला हाम्रो अध्यक्षज्यूलाई। गढसेरा निवासी दीपक कुमार विष्टज्यू हुनुहुन्छ। आदरणीय श्रद्धेय सरलाई ससम्मान प्रमुख अतिथिको रूपमा सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर सम्मान गरिदिनु होला दीपक कुमार विष्टज्यू। धार्मिक समाजसेवी व्यक्तित्वको रूपमा 5 नम्बर वडाबाट गढसेराबाट पनि आएर सम्बोधन गर्नु भएको छ। जोरदार जोरदार ताली बजाइदिनु होला। हार्दिक नमन गर्न चाहन्छौँ आदरणीय सरप्रति। सँगसँगै धनराज गाउँबाट बद्री प्रसाद भट्टज्यू हुनुहुन्छ, उहाँलाई मञ्चमै आएर सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध। बद्री प्रसाद भट्टज्यू आइदिनु होला। सनकट्टेबाट समाजसेवी व्यक्तित्व हुनुहुन्छ टेक बहादुर शाही, मञ्चमा आइदिनु होला टेक बहादुर शाहीज्यू। आदरणीय यो कार्यक्रमका सहअध्यक्ष लोकराज जोशी गुरु हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाइदिनु होला। यदुनाथ अवस्थीज्यू हुनुहुन्छ, यदुनाथ अवस्थीज्यू, उहाँलाई पनि मञ्चमै आएर सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, ताली बजाइदिनु होला। लोकबहादुर बोहरा आयोजक कमिटीकै सदस्य हुनुहुन्छ, सफल व्यापारी पनि हुनुहुन्छ, ताली बजाइदिनु होला। लोकबहादुर बोहरा हजुर आइदिनु होला लोकबहादुर बोहराज्यू।
कहाँ छन् बोरा?
शिवपुर माविकै आदरणीय शिक्षक पार्वती मल्ल, आदरणीय म्याडम मञ्चमा आइदिनु होला। पार्वती मल्लज्यू कता हुनुहुन्छ? सँगसँगै मञ्चमा आइदिनुहोस् है म्याडम। महिला स्वयंसेविका आदरणीय म्याडम दिलमाया मल्लज्यू, उहाँ पनि पाल्नु होला मञ्चमा, ताली बजाइदिनु होला, हार्दिक नमन गर्न चाहन्छौँ दिलमाया मल्लज्यू। सहानी गाउँबाट हुनुहुन्छ, गाडी चालक हुनुहुन्छ नरेश मडै, ताली बजाइदिनु होला आदरणीय सर नरेश मडै। यदि पण्डाल परिसरमा हुनुहुन्छ भने मञ्चमा आइदिनुहोस् नरेश मडैज्यू। हामीलाई सुरक्षा व्यवस्थापनमा सहजीकरण गर्नुहुने हाम्रा दुईजना सरहरू पाल्नु भएको छ, एकपटक ताली बजाइदिनु होला उहाँहरू दुवैजना सरहरूलाई हार्दिक नमन छ, सम्मान छ। हाम्रा यस मन्दिरका पुजारी इन्द्रराज ओझा, नरेश ओझा गुरु हुनुहुन्छ, एकपटक ताली बजाइदिनु होला श्रद्धेय गुरुहरूलाई। यहाँ दैनिक रूपमा आएर हाम्रो चण्डेश्वर भगवानको मन्दिर उज्यालो बनाउने हाम्रो श्रद्धेय गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ। र विशेष गरी हाम्रा स्थानीय गुरुहरू अझ धेरै हुनुहुन्छ है। यहाँ मन्दिरमा दुईजना गुरुहरू मात्रै जोडिए पनि अन्य गुरुहरू यो ठाउँका धेरै हुनुहुन्छ। सबै गुरुहरूलाई हामी सम्झिन चाहन्छौँ, ताली बजाएर सम्मान गरिदिनु होला। सँगसँगै यो कार्यक्रमको उपसभानायक र अहिलेसम्मको सर्वोत्कृष्ट दाताको रूपमा मञ्चमा विराजमान हुनका लागि आदरणीय व्यक्तित्व लेखराज ओझाजीको परिवारलाई हामी हार्दिक अनुरोध गर्दछौँ। अहिलेसम्मकै सर्वोत्कृष्ट धनराशि बुवा आउनु भएको छ सर, गइहाल्नुभयो होइन?
गइहाल्यो, ठिक छ, साँझ गरौँला, साँझ गरौँ।
अब हामी लेखराज ओझा सरलाई नै आसन ग्रहण गराउनेछौँ। जोरदार जोरदार ताली बजाइदिनु होला। यो कार्यक्रमको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, आजसम्मकै सर्वोत्कृष्ट धनराशि पनि प्रदान गर्नुभएको छ दीर्घराज ओझाजीको परिवारले 23,525। र अर्का उपसभानायक हाम्रा 20,000 भन्दा माथिका दातालाई हामीले दुईजनाको नाम शिलालेखमा लेखाउने कुरा छ होइन, 10,000मा एकजनाको नाम शिलालेखमा छ। आज धेरैले दान थपेर 1,000बाट 10,000 पुर्याएर आफ्नो नाम शिलालेखमा राख्नु भएको छ। अझै पनि हामीसँग दिन छ, इच्छा शक्ति जागेछ, भगवानको कृपा बर्सिएछ, साँच्चै दिउँ दिउँ लागेछ भने भोलि पर्सिको दिनमा पनि थप्न सक्नुहुनेछ।
कमै हुन्छ, त्यति हुँदैन।
र अतिथिकै रूपमा र उपसभानायक शारदा देवी मडै हुनुहुन्छ। शारदा देवी मडैजीको परिवार हुनुहुन्छ भने मञ्चमा उपसभानायकको रूपमा सिटासन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ, ताली बजाइदिनु होला। सँगसँगै अतिथिकै रूपमा सिटासन ग्रहण गर्नका लागि विशेष गरी हाम्रो सचिवालय समितिमा खटिनु हुने दिनरात सचिवालय समितिका हामी पदाधिकारीज्यूहरूको सरसर्ती नाम वाचन गर्न गइरहेका छौँ। यो कार्यलाई साँच्चै सफल बनाउन सानोतिनो हिम्मतले हुँदैन, बडो साहसका साथ यो कार्यक्रमलाई सफल बनाउनु पर्छ भनेर हाम्रा आयोजक परिवार आफै खट्नु भएको छ।
बढिया चलिहाल्यो त।
मलाई लाग्छ आजबाट घर दैलोको कार्यक्रम पनि सुरु गर्दै हुनुहुन्छ हाम्रा आयोजक परिवारले।
यो आगो लाउने हो, बिचमा के हुने भन्ने अन्यल थियो नि त सुरुमा त।
थिएन।
धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई भेट्ने, विशेष गरी हाम्रो अतिथि दाता पहिचान समितिको नेतृत्व गर्ने दिनेश कुमार मल्लजी हुनुहुन्छ। हरेक व्यवस्थापनलाई भ्याइराख्नु भएको छ, सहजीकरण गरिराख्नु भएको छ। यो क्षेत्रका हाम्रा युवा साथीहरूका अभिभावकको रूपमा पनि हुनुहुन्छ।
धेरै धेरै भयो, अस्ति त म उपायका कुरा सुनेर यो बेला कहाँ हुन्छ त मसँग विश्वस्त लाग्छ गोर्खा दिन साँझ बोलाइदिएलाई गाडी पठाएर यहाँ आएर त बजीबाट त त्यसले भन्न लाग्यो मैले 19,000को 3-4,000 चाहिँ फोटो बेहोर्न लाग्यो।
आदरणीय दिनेश कुमार मल्लज्यूलाई जोरदार जोरदार ताली बजाएर सम्मान गर्नका लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सचिवालय समितिको नेतृत्व गर्ने हाम्रो भक्तराज अवस्थी गुरु, भक्तराज अवस्थीज्यूलाई ताली बजाइदिनु होला। साथमा हाम्रो सहसंयोजक लेखराज ओझाजी हुनुहुन्छ, ताली बजाइदिनु होला, हार्दिक नमन छ। हाम्रो भक्तराज अवस्थीज्यू आज चाहिँ मञ्चमै बस्दिया भए राम्रो हुन्थ्यो। अब कति त्यहाँ लेख्ने होइन, दाताहरूको सम्मान लेख्ने काम गर्नुहुन्छ।
लेख्ने काम हामी गरिहाल्छौँ।
आजको दिन यसो मञ्चमा आसन ग्रहण हुँदा पनि राम्रै हुन्छ, ताली बजाइदिनु होला। आदरणीय भक्तराज अवस्थी गुरुदेवप्रति सम्मान छ, लेखराज ओझाज्यूप्रति पनि सम्मान छ। वेद प्रसाद अवस्थीज्यू हुनुहुन्छ, ताली बजाइदिनु होला। मान बहादुर बोहरा कोलाज्यू हुनुहुन्छ, ताली बजाएर सम्मान गरिदिनु होला। पिनाकेश्वरका धामी हुनुहुन्छ छत्रबहादुर मडैज्यू, हाम्रा धामीज्यूलाई ताली बजाइदिनु होला, छत्रबहादुर मडैज्यूप्रति सम्मान। पूर्णानन्द ओझाज्यू हुनुहुन्छ, ईश्वर ओली सन्तोष हुनुहुन्छ, दुवैजनालाई ताली बजाइदिनु होला। पूर्णानन्द ओझाज्यूप्रति सम्मान, ईश्वर ओली सन्तोषज्यूप्रति पनि सम्मान। रघुनाथ भट्टज्यू अनि सुशील भट्ट, उहाँहरूलाई पनि ताली बजाइदिनु होला, सचिवालय समितिमा हुनुहुन्छ। हरिप्रसाद ओझा, हेमराज जोशीज्यू हुनुहुन्छ, ताली बजाइदिनु होला, दुवैजनालाई सम्मान छ। खेमराज भट्ट हुनुहुन्छ, घनश्याम ओलीज्यू हुनुहुन्छ, ताली बजाइदिनु होला। हाम्रो महासचिवज्यू सक्रिय व्यक्तित्व, यो कार्यक्रमको सूत्राधारको रूपमा पनि हुनुहुन्छ।
कसैले कसैलाई भन्या नै होला सायद के भनेर है।
कार्यक्रमको श्रेय सबै हाम्रो घनश्याम सरलाई जान्छ, किनकि प्रारम्भिक चरणमा एउटा मिटिङ बस्ने वातावरण
त्यसरी लाग्या भए त यहाँ फेरि
उठे अनि मैले सोचेको थिएन कि बाबा
उहाँ सरले नै गरिदिनु भएको थियो। हाम्रो लेखराज गुरु पनि हुनुहुन्छ सँगसँगै, पहिलो भेट्ने त अझ बाटोमा आउँदै आउँदै हाम्रो लेखराज गुरुसँग पनि भेट भएको थियो, त्यसपछि यता पठाउनु भयो, यता हाम्रो घनश्याम सरसँग भेट भयो, त्यसपछि हाम्रा सबै गुरुहरू जोडिनु भयो, सबै हाम्रा वडा परिवार सबै जोडिएर हाम्रो कार्यक्रम अगाडि बढेको थियो।
मैले आफै आफै आयो बट्टा आएको
सचिवालय समितिमा सदस्यमा हुनुहुन्छ लक्ष्मीराज जोशीज्यू, ताली बजाइदिनु होला, लक्ष्मीराज जोशीज्यूप्रति सम्मान छ। अतिथि दाता पहिचान समितिको संयोजकको रूपमा दिनेश कुमार मल्लज्यू हुनुहुन्छ, ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ, हार्दिक नमन गर्न चाहन्छौँ। यादवराज अवस्थीज्यू हुनुहुन्छ, निर्देशक यो कार्यक्रमका, ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ। लोकराज जोशी हुनुहुन्छ, गुरु आदरणीय दाता पहिचान समितिमा। वेद प्रकाश भट्टजी हुनुहुन्छ, ताली बजाइदिनु होला। वडाध्यक्ष नवीन ओझाजी हुनुहुन्छ, यो कार्यक्रमका अध्यक्ष दिल्लीराज जोशी हुनुहुन्छ। दीपक रावतजी हुनुहुन्छ, ताली बजाएर सम्मान गरिदिनु होला, हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरी यो कार्यक्रमलाई सफल बनाउन यो कार्यक्रमका वरिष्ठ उपाध्यक्ष विशेष गरी गुरुहरूलाई घरको बाँसको पनि व्यवस्थामा सहजीकरण गर्नुभएको छ। आदरणीय उदय सिंह महताजी हुनुहुन्छ, ताली बजाइदिनु होला। खेमराज भट्ट, ललित रावलज्यू। विशेष गरी यो कार्यक्रमको प्रमुख सल्लाहकारको रूपमा पुष्पराज जोशीजी हुनुहुन्छ, वरिष्ठ सल्लाहकारमा लेखराज ओझा, सल्लाहकारमा डम्बर बहादुर मल्ल, रामचन्द्र ओझा, नरेश ओझा, खेमराज भट्ट, दिनेश कुमार मल्लजी हुनुहुन्छ सल्लाहकारमा। सम्मानित महानिर्देशकमा नवीन ओझाजी हुनुहुन्छ, सम्मानित निर्देशकमा यादवराज अवस्थी, सम्मानित सहनिर्देशकमा हरिहर भट्ट, भक्तराज भट्टजी हुनुहुन्छ, सम्मानित उपनिर्देशकमा लोकबहादुर बोहरा, फणेन्द्र साउद हुनुहुन्छ, सँगसँगै अध्यक्षमा दिल्लीराज जोशी, सहअध्यक्षमा लोकराज जोशी, भक्तराज जोशी हुनुहुन्छ सहअध्यक्षमा। सँगसँगै यहाँ निर्वाचित महासचिव घनश्याम ओलीजी हुनुहुन्छ, पदेन महासचिव मानबहादुर बोहरा हुनुहुन्छ, उपमहासचिव दिल्लीराज ओझा। मैले नवराज पन्तजीलाई देखेको छैन, अस्ति हाम्रो लेखराज गुरुसँग त देखेको थिएँ मैले, त्यसपछि कता जानुभयो जानुभयो, ठिकै छ, केही छैन।
अलि बाहिर बाहिर
सचिव हुनुहुन्छ दीपकराज भट्ट, वेद प्रकाश भट्ट, दीपक रावल। सँगसँगै निर्वाचित कोषाध्यक्ष हुनुहुन्छ हरिप्रसाद ओझा, इन्द्रराज ओझा हुनुहुन्छ, गुरुलाई ताली बजाइदिनु होला, सम्मान छ। हाम्रा स्वागत समितिका माता दिदीबहिनीहरू धेरै हुनुहुन्छ, माता दिदीबहिनीहरूप्रति पनि सम्मान छ। राधा सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको। अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। देवी पाली सुगाल गाउँबाट उहाँले हिजो 520 रुपैयाँ दान गर्नुभएको थियो, आज 1000 रुपैयाँ थप गरेर 1520 रुपैयाँ जोरदार जोरदार ताली बजाइदिनु होला, लगाइदिनु होला मञ्चमा, सम्मान छ। कता हुनुहुन्छ देवी पालीजीको परिवार? मञ्चमा आइदिनुहोस्। मञ्चमा आएर सम्मान ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब भक्तहरू दोहोरिराख्नु भएको छ, सधैँ एउटै एउटै प्रकारका भक्तहरू आइराख्नु भएको छ। मलाई लाग्छ यहाँ धेरै आइसकेपछि धेरै दान गर्न पनि मन लाग्छ, दिन सकिँदै जाने बेला दान थप्न मन लाग्छ, त्यो राम्रो सङ्केत हो। आज बल्ल बल्ल आउनुभएका सरलाई 1000 2000 दिन मन लागे पनि भोलि पर्सि साँच्चै आउनुभयो भने शिला लेखमै नाम लेखाउनु हुनेछ, ताली बजाइदिनु होला। हामी कामना गरौँ।
यहाँ धेरै जिम्मेवार व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूको नाम शिलालेखमा पक्कै पनि नछुटोस् हाम्रो कामना। माधव ओलीजी हुनुहुन्छ चुचुन ढुङ्गाबाट 1000 रुपियाँ ताली बजाइदिनु होला। माधव ओलीज्यू आइदिनु होला। माधव ओलीज्यू। सँगसँगै यहाँ हुनुहुन्छ छत्रबहादुर मडैज्यू, उहाँलाई मञ्चमा सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध। हाम्रा पिनाकेश्वरका धामी हुनुहुन्छ, सम्मान छ। पार्वती देवी मल्ल 1055 ताली बजाइदिनु होला। सेगुनी गाउँबाट पार्वती देवी मल्लज्यूप्रति पनि सम्मान छ। अतिथिकै रूपमा बाल कन्या, अत्यन्तै राम्रो कुरा हो, ममता जोशीजी हुनुहुन्छ, ताली बजाइदिनु होला। बाल कन्या ममता जोशीज्यूलाई मञ्चमा सिट आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध, ताली बजाइदिनु होला। धेरै धेरै सम्मान छ। उत्तरोत्तर प्रगतिको कामना, भगवानको कृपा वर्षियोस्। हाम्रा धामीज्यूलाई ताली बजाइदिनु होला। र एउटा छोटो भजनमा हामीहरू नाचौँ, तत्पश्चात हामी बाँकी कार्यक्रममा प्रवेश गर्नेछौँ। जय होस्, मङ्गल होस्। है कृष्ण निकालो ए गाई पनि कालो, कृष्ण निकालो
बसँग
गोठाला निकालो, ए कस्तो होला मुरलीको स्वर, स्वर, स्वर कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मुरलीको स्वर, स्वर कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर कृष्ण हरे राम।
र मैले फेरि पनि नाम वाचन गरेँ, दीर्घराज ओझाजीको परिवारको पनि बेलुकै सम्मान हुँदैछ। पिनाकेश्वर देवताका धामीजीको परिवार हुनुहुन्छ। 23,525। जोरदार जोरदार ताली। यो फ्रेम यहाँ आयोजक सरहरूले धेरै 5,000को फ्रेमलाई 10,000को फ्रेममा हाल्नु भएको छ, 10,000को फ्रेमलाई 5,000को फ्रेममा हाल्नु भएको छ, 20,000को फ्रेमलाई 5,000 10,000कोमा हाल्नु भएको छ। यो अलिक चेन्ज गरिदिनु होला हाम्रो दीर्घराज ओझाजीको परिवारको अलिक ठुलो फ्रेम है।
यो फ्रेममा हाल्ने हो, यो फ्रेममा हाल्ने हो,
अनि 5,000को छुट्टै छ, 10,000को छुट्टै छ। गुरुहरूले फेरि थाहा पाइहाल्नुहुन्छ फेरि सचिवालय टिमले कमजोरी गर्ने बित्तिकै।
यो फ्रेममा हो हाल्ने।
आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, भागवत भगवानको यही जानकारीका साथमा आज बेलुका नै सम्मान हुँदैछ आदरणीय दानदाता भीम बहादुर मल्ल, हाम्रो दिनेश कुमार मल्ल सर हुनुहुन्छ। अस्ति उहाँले आफ्नो व्यक्तिगत नाममा 1000 दान गर्नुभएको थियो। आज फेरि बाबाजीको पिताजीको नामबाट 10,000 थप्नु भएको छ।
यो 5 वाला हो के, यो 10 वाला।
हातमाथि गएर ताली बजाएर सम्मान गरिदिनु होला। पिताजीको नाम साँच्चै पनि शिलालेखमा लेखिने गरी भीम बहादुर मल्लज्यू पिताजीको समस्त परिवारको सुख शान्ति समृद्धिको कामना सहित 11,111 प्रदान गर्नुभएको छ। हामी बेलुका पक्कै पनि सम्मान गर्नेछौँ उहाँहरूको समस्त परिवारलाई। र गाउँपालिका उपाध्यक्षज्यू जमुना बोहराजीको परिवारको पनि सम्मान हुन बाँकी छ। उहाँले पनि शिलालेखमै नाम लेखिने गरी 11,111 ताली बजाइदिनु होला। हामी बेलुकै सम्मान गर्नेछौँ। इन्द्रराज ओझा गुरु हुनुहुन्छ, चण्डेश्वर मन्दिरका यसै मन्दिरका पुजारी गुरु। पुजारी गुरुको नाम पनि शिलालेखमा अमर भएको छ। 10,055 ताली बजाइदिनु होला। वेद प्रकाश अवस्थीजी हुनुहुन्छ सचिवालय समितिमा आबद्ध। हाम्रो उहाँले महाआरतीको कर्ता स्वरूप 5,000 भन्दा माथिको धनराशि दान गरिसक्नु भएको छ। अझ बेलुका विशेष सम्मान लिने भन्नुभएको छ। एकपटक हातमाथि गरेर ताली बजाएर सम्मान गरिदिनु होला। हार्दिक नमन गर्न चाहन्छु वेद प्रसाद अवस्थी गुरुदेवको परिवारप्रति पनि सम्मान भाव व्यक्त गर्दै अब भने यो यन्त्र ध्वनि परम पूज्य व्यास गुरुदेवलाई हामी अर्पण गर्दछौँ। आउनुहोस् पुनः पनि परम पूज्य व्यास गुरुदेवको मुखारबिन्दुबाट विशेष हामी कथाहरूको आनन्द लिनेछौँ। जय होस्, मङ्गल होस्।
यसलाई बारमा पठाइदियो हौ, यिनलाई भन न।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जब राजा परीक्षितलाई बेनको बारेमा सम्पूर्ण कथा बताउँदै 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 जानुभयो, जब वीर राजा भयो, हेर्नुहोस्, मेरो यज्ञमा मेरो राज्यमा यज्ञ हुन हुँदैन, मेरो राज्यमा कुनै प्रकारको दान तप ध्यान कुनै प्रकारको यज्ञ अनुष्ठान हुन हुँदैन, यदि जसले पनि मेरो राज्यमा यज्ञ अनुष्ठान गर्छ भने त्यसलाई दण्ड दिन्छु भनेर आज बेनले अनेक प्रकारबाट बताउन लागिसकेपछि आज सम्पूर्ण राज्यमा कुनै प्रकारको यज्ञ अनुष्ठान हुन छोड्यो। आज सम्पूर्ण ब्राह्मणहरूलाई दुःख दिन लाग्यो, ऋषिहरूलाई दुःख दिन लागिसकेपछि एक दिन ऋषि ब्राह्मणहरूले सम्झाउनु हो, बाबु बेन यस्तो नगर, यज्ञ भएन भने जलवृष्टि हुँदैन, जलवृष्टि भएन भने अन्न बिउहरू फल्दैनन्, अन्न बिउहरू फलेनन् भने सबै भोग भोगै मर्ने हुन्छन्। त्यसै कारणले गर्दा यज्ञ हवनादिको कर्मलाई गर्नबाट नरोक भनेर सम्झाउन लाग्नुभयो। सम्झाउँदाखेरि बेनले बताउन लाग्यो, राजा तिमीहरू हौ कि म हुँ? मैले भनेका कुरा मान्ने कि तिमीहरूले भने मान्ने? मैले भनेका कुरा मानेनौ भने तिमीहरूलाई दण्ड दिन्छु भनेर जब अहङ्कार गरेका थिए ब्राह्मणहरूले, हुङ्कार भन्ने मन्त्रबाट पानी छर्केर बेनलाई हालिदिएका थिए। बेन गोविन्दाय नमो नमः, बेन मर्यो। हेर्नु, अब बेन मरिसकेपछि अब राजा भएन, राजा नभएको देश अशान्त रहन्छ। त्यसै कारणले राजा त बनाउन पर्यो, कसलाई बनाउने? अब यसो विचार गर्न लाग्नुभयो। अब विचार गर्दाखेरि केही पनि नभइसकेपछि ब्राह्मणहरूले के गर्नुभयो, त्यसै बेनको शरीरलाई मन्थन गर्दै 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 जब मन्थन गर्दै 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 जानु भएको, अब ब्राह्मण सहित राजपाट पृथु महाराजलाई सुम्पिनु भयो। हेर्नु, अब पृथु महाराजले त्यो राजपाटलाई सम्हाल्दै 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 जानु भएको। अब हेर्नुहोस्, यसो हेरेको सारा भण्डार खाली छ। बेनको राज्यमा यज्ञ भएन, अनुष्ठान भएन। यज्ञ अनुष्ठान नभइसकेपछि कुनै प्रकारको पानी परेन, पानी नपरेपछि अन्न बीज केही पनि छैन, सबै जमिन बन्जर भए, सम्पूर्ण खेती योग्य जमिनहरू सबै मरुभूमि समान भए। त्यहाँ कुनै प्रकारबाट माता डराउँदै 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 भाग्न लाग्नुभयो। भाग्दा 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 पृथ्वीले फेर्नु भएको छ, पछिबाट पृथ्वीले पछि पछि खेद्नु भएको छ, अगाडि अगाडि पृथ्वी भाग्दै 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 जाँदाखेरि अब म पृथ्वीको हातबाट बाँच्दिनँ भनिसकेपछि गौको स्वरूप धारण गरेर पृथ्वी महाराजको शरणमा आउनुभयो। पृथ्वीको शरणमा आएर महाराज क्षमा गर्नुहोस्, किनकि गौको हत्या त पृथ्वी महाराजले गर्नुहुने थिएन, गौको हत्या गर्नु मिल्दैन भन्ने कुरा थाहा थियो। त्यसैले पृथ्वीले तुरन्त गौको स्वरूप लिएर आज पृथ्वी महाराजकोमा चरणमा बारम्बार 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 प्रणाम गर्न लाग्नुभयो। हे पृथ्वी महाराज क्षमा गर्नुहोस्, मैले कुनै अन्न बाली दिन सक्दिनँ, किनकि सारा जमिन बन्जर भएका छन्, न कुनै प्रकारको वर्षा भएको छ, न कुनै प्रकारका खादहरू परेका छन्। जब बीजमा बीज रोपिने ठाउँमा यदि मलिलो छैन भने मैले कसरी अन्न बीज दिने? सबभन्दा पहिला आफ्नो जुन प्रजाहरू छन् प्रजाहरूलाई यज्ञ अनुष्ठान गर्न लगाउनुहोस्। यज्ञ अनुष्ठानको प्रतापबाट वर्षा हुन्छ, त वर्षापछि अन्न बाली फल्छ, त पश्चात मात्र मैले दिन सक्छु महाराज, अन्यथा मैले हजुरलाई कुनै प्रकारको अन्न दिन सक्दिनँ भन्दाखेरि दिने भए चाहिँ नत्र मारिदिन्छु भन्न लाग्नुभयो। अब पृथ्वी महाराजको त्यो डरको कारणले पृथ्वी माताले भन्नुभयो, ठिक छ महाराज, हजुरले बताउनुहुन्छ भने अब जस जसलाई जे जे चाहिन्छ आएर अनेक प्रकारका अनेक प्रकारका भनेर आज सबैले केही न केही मबाट दोहेर लिएर जानु भनेर भन्नुभयो। हेर्नुहोस्, आज सम्पूर्ण देवी देवता कोही के भनेर, कोही कोही बाँच्छु भनेर कसैले अन्न बाली दोहे, कसैले हिरा मोती दोहे, कसैले केही न केही, जस जसलाई जे जे कुराको जरुरत परेको थिए पृथ्वीमा रूपी गौबाट सबैले दोहन गर्दै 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 आज सम्पूर्ण जुन जुन कुराहरू प्रजा पालनको लागि निमित्त चाहिने हो सम्पूर्ण कुरा सबैले धुन लागे। अब प्रजाहरूमा खुसियालो भयो, यज्ञ अनुष्ठान सुरु भयो, वर्षा भयो, वर्षा भएपछि अन्नबालीहरू फल्न थाले। यस प्रकारबाट पृथ्वी महाराजले अनेक प्रकारका कर्महरू गर्दै गर्दै जानुभयो। गरेको बेलामा पृथ्वी महाराजले विचार गर्नुभयो, अब म आफ्नो प्रजाहरूले त सम्पूर्ण कर्महरू गर्न थाले, म पनि कर्म गर्छु भनेर अब म 100वटा यज्ञ गर्छु भनेर जब 100वटा यज्ञ गर्न शुभारम्भ गर्नुभयो, जसले 100वटा यज्ञ पूर्ण गर्छ त्यो अर्कोपल्ट इन्द्र बन्न पाउँछ भन्ने कुरा सबैलाई थाहा थियो। अब यज्ञ गर्न थाल्नुभयो। यज्ञ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 79 यज्ञ पूर्ण गर्नु भएको थियो। इन्द्रलाई डर लाग्न लाग्यो। अब पृथु इन्द्र स्वर्गको राजा इन्द्र बन्छन् भन्ने डर लागेर इन्द्रले के गर्नुभयो, जुन यज्ञमा छोडिने घोडालाई चोरेर लिएर गएर लुकाउनु भयो। लुकाइसकेपछि पृथुले थाहा पाउनुभयो कि यो चोरी त पक्कै पनि कसले गरेको हुनुपर्छ, इन्द्रले नै गरेको हुनुपर्छ। इन्द्रलाई डर छ कहीँ कतै म इन्द्र नबनु भन्ने डर भएको कारणले गर्दाखेरि इन्द्रले नै यो घोडा चोराएको हो भन्ने कुरा थाहा पाइसकेपछि पृथु महाराजले एउटा संकल्प लिनुभयो, अब यो म 100वटा यज्ञ पूर्ण गर्दिन भनेर आज 99वटै यज्ञमा आफ्नो यज्ञ रोक्नुभयो। यज्ञ रोकिसकेपछि साक्षात भगवान विष्णुले दर्शन दिएर पृथुलाई बताउन लाग्यो, हे पृथु, हजुरले अनेक श्रद्धा भावको साथमा हजुरले जुन 99 यज्ञ गर्नुभएको छ त्यो यज्ञको कामनाबाट म हजुरबाट प्रसन्न भएँ, केही वरदान माग्नुहोस् भनेर भन्दाखेरि भगवान पृथुले बताउन लाग्यो, प्रभु मैले हजुरका राम्रा हजुरलाई सत्कर्म गरेँ, हजुरको भजन गरेको छु, हजुरको कीर्तन गरेको छु, हजुरको पूजा गरेको छु, हजुरको चिन्तन गरेको छु, प्रभु मलाई केही पनि चाहिँदैन। प्रभु यदि साँच्चीकै हजुरले मलाई दिन चाहनुहुन्छ भने म हजुरको कथा सुनेर कहिले पनि थाक्दिनँ। त्यसै कारणले गर्दा यदि साँच्चीकै मलाई दिन चाहनुहुन्छ भने 10,000 कान दिनुहोस्, अरू मलाई केही पनि चाहिँदैन। यो दुईटा कानले हजुरका कथाहरू सुन्दा सुन्दा मलाई पुगेनन्। यदि साँच्चीकै मबाट हजुर प्रसन्न हुनुहुन्छ भने मलाई केवल केवल 10,000 कान दिनुहोस् भनेर आज बारम्बार बारम्बार बताउन लाग्नुभयो। अब बताइसकेपछि भगवानले के गर्नुभयो, पृथुमा भगवान प्रतिको निष्ठालाई देखेर भगवानले त्यही दुईवटा कानमा 10,000 कानको क्षमता भएको शक्ति प्रदान गर्नुभयो। र अब त्यो गरिसकेपछि इन्द्रले आफ्नो गल्तीलाई माफी माग्नको लागि आफ्नो छोरीको विवाह पृथु महाराजसँग गरिदिनु भयो। र एउटा सुन्दर विद्या दिनुभयो। पृथु महाराजको आफ्नो श्री पृथु महाराजलाई एउटा विद्या ज्ञान गराउनु भयो, त्यो हो अन्तर्ध्यान विद्या। जहाँ चाहे अन्तर्ध्यान हुन सक्ने विद्या प्रदान गरिसकेपछि त्यही अगाडि गइसकेपछि पृथुको पुत्र हुनुभयो अन्तर्ध्यान, अन्तर्ध्यानको पुत्र हविर्दान, हविर्दानको पुत्र प्राचीनबरी। प्राचीनबरी कस्तो भनेदेखि यज्ञ सधैँ यज्ञ अनुष्ठान गर्ने, तर यज्ञ अनुष्ठान त गर्ने, तर अनुष्ठान कस्तो प्रकारको भनेदेखि हिंसात्मक अनुष्ठान, अनेक प्रकारका जीवका बलिहरू दिएर अनुष्ठान गर्ने गर्नुहुन्थ्यो। त्यो देखिसकेपछि एक दिनको कुरो हो, नारदजी घुम्दै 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 जहाँ प्राचीन बर्हीले त जुन भगवानका लागि भनेर बलि यज्ञ गरिरहेको बेलामा नारद मुनि प्राचीन बर्हीले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। पुगिसकेपछि प्राचीन बर्हीले अनेक प्रकारबाट प्रणाम गरिसकेपछि अब अनेक प्रकारबाट सम्झाउने बुझाउने गर्नुभयो, हे प्राचीन बर्ही, तिमीले जुन कर्म गर्दैछ यो एकदम नराम्रो कर्म हो। हेर त, हामी हवन गर्दाखेरि हवन गर्ने दाउरामा पनि किरा नपरोस् भनेर गर्छौँ। यदि हवन गर्ने चरुमा किरा पर्छ कि भनेर धोई पखाली सुकाइ गरेर हवन गर्नेवाला तिमी आज साक्षात् यति धेरै पंक्षीहरूलाई काटमार गरेर हिंसा गरेर तिमीले पशु बलिबाट तिमीले यज्ञ गरेका छौ। यो यज्ञलाई रोक, यस्तो यज्ञ राम्रो हुँदैन, यज्ञ रोक भनिसकेपछि, यो यज्ञलाई रोक भनिसकेपछि प्राचीन वरले भन्यो, प्रभु म त बडो भाग्यमानी रहेछु, आज हजुर जस्तो साक्षात् ब्रह्माको पुत्रलाई दर्शन गर्ने अवसर मलाई प्राप्त भयो, प्रभु मलाई हजुरको आशीर्वाद प्रदान गर्नुहोस् भनेर बताइसकेपछि नारदजी बताउनुहुन्छ, तिमीले त भन्यौ मेरो भाग्यको कारणले गर्दा मलाई भेटायो भन्यौ, तर मेरो नराम्रो कर्मको कारणले गर्दा मैले आज तिमी जस्तो पापीलाई भेट्न पुगेँ। हेर त, तिमीले मारेका जति पनि पशु पंक्षीलाई तिमीले मारेका छौ, जति जति बाख्रा मार्यौ, जति कुखुरा मार्यौ, जति हाँस मार्यौ, जति घोडा मार्यौ, जति तिमीले वध गरेका छौ, सम्पूर्ण सम्पूर्ण जीव माथिबाट आँसु खसालेर कतिखेर तिम्रो मृत्यु होला र तिमीलाई लुछौँला भनेर आ गरेर बसिरहेका छन् भनेर माथि फर्काएर देखाउनु भयो। देखाइसकेपछि अब बताउन लाग्नुभयो, प्राचीन बरीले बताउनु, प्रभु मैले नराम्रो के नै गरेको छु र वेदले जे भन्छ त्यही नै गरे मैले। वेदले के भन्छ भने पशुन आलभेद भनेको पशुलाई बलि देऊ भन्छ। मैले पनि त वेदको अर्थलाई मानेर आलभेद भनेको मतलब काट्नु, मार्ग बलि दिनु हो। मैले वेदले बताए अनुसार कर्म गरे हो नि त भन्नु हो। भन्दाखेरि नारदले भन्नुभयो होइन, अहिले सबैले वेदको अनर्थ लगाए, अर्थ नभइकन अनर्थ लगाएको कारणले गर्दा यदि केही आलभेदको अर्थ मार्नु काट्नु हो त्यो भने विवाहमा एउटा मन्त्र आउँछ, तथा वर कन्या हृदयमा आलभेद भन्छ। हेर्नु, त्यसो भए त वरले कन्यालाई काट्नु पर्ने नि त, हृदयमा छुनु हो। पशुको बलि दिनु छ भने आफ्नो काम क्रोध मोह लोभ रूपी आफ्नो पशुलाई आलभेद भने छोएर बलि दिनु भनेको हो, पशु बलि दिनु भनेको होइन बाबु, यस्तो गर्न हुन्न भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि प्राचीन भरिले केही कुरा पनि बुझ्नु भएन। नबुझिसकेपछि एउटा सुन्दर प्रसङ्ग सुनाउन लाग्नुभयो। त्यसलाई भागवतमा एउटा सुन्दर प्रसङ्ग भनिन्छ, पुरञ्जन उपाख्यान। बताउन लाग्नुभयो, सुन हे प्राचीन भरी, तिमीले जुन बलिको कुरा गरेको छौ त्यो बलिको कुरा निराधार पार्नको लागि मैले एउटा सुन्दर कथा तिमीलाई सुनाउँछु, सुन। के कुरा के कथा छ भनेदेखि एउटा पुरञ्जन नाम गरेका राजा थिए। त्यो पुरञ्जन नाम गरेको राजाको एउटा साथीको नाम थियो अभिज्ञात। एक दिन ती दुईजना साथीहरू घुम्दै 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 खेल्नका लागि भनेर घुम्दै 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 गएको, घुम्दै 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 गएको जाँदाखेरिमा त हिमालको दक्षिण दिशामा एउटा नौ दरबार, नौ ढोकावाला दरबारलाई देखिसकेपछि पुरञ्जनले विचार गर्यो, यति सुन्दर आहा, यति सुन्दर महल, अब म यो महललाई छोडेर कहीँ पनि जान सक्दिनँ। हे मित्र, तिमी आफ्नो घर फर्क भनेर आफ्नो मित्रलाई छोडेर पुरञ्जन त्यही नौदोरले युक्त भएको गृहमा प्रवेश गर्न लाग्यो। भित्र पस्यो, हेर्नुहोस्, भित्र पसिसकेपछि अब भित्र गएर हेरेको अत्यन्त सुन्दर दरबार, बाहिरबाट राम्रो भए तापनि भित्र त्यति सुन्दर दुर्गन्धले युक्त भएको भित्र देखिसकेपछि अझै भित्र गएको त्यसको एउटा कोठामा अत्यन्त सुन्दर स्त्रीलाई बसेको देख्यो। देखिसकेपछि त्यो सुन्दरीको रूपमा ऊ अत्यन्त मोहित भयो र त्यो सुन्दरीको रूपमा मोहित भएर जब भित्र पसेको थियो, भित्र पसेको बेलामा उसले त्यो सुन्दरीलाई बताउन लाग्यो, हे सुन्दरी, तिम्रो रूपमा म अत्यन्त मोहित भएँ, तिम्रो विवाह भयो कि भएन भन्ने लाग्यो। हेर्नु, यदि तिम्रो विवाह नभएको भए म तिमीसँग विवाह गर्न चाहन्छु भनेर आफ्नो सम्पूर्ण प्रस्ताव त्यो सुन्दरीलाई राखिसकेपछि ती सुन्दरीले बताउन लागे, विवाह त भएको छैन, तर मसँग विवाह गर्ने वालाले साँच्चीकै एउटा कर्म गर्नुपर्छ हो। त्यो कर्म हो दैनिक रूपमा मैले मासु खान पाउँछु भने मात्रै तिमीसँग विवाह गर्छु, अन्यथा तिमीसँग विवाह गर्दिन भनिन्। हेर्नुहोस्, भनिसकेपछि ल ठिक छ, आजबाट तिम्रो र मेरो सम्पूर्ण कुरा मिल्यो, दिनदिनै मैले तिमीलाई मासु शिकार खेलेर जहाँबाट भए पनि ल्याएर मासु खुवाउने, आजबाट तिमी र म, आज तिमी र म पति पत्नीको रूपमा बस्ने भनेर आज तिनकै साथमा रहनको लागि तयारी भयो। अलि अगाडि गएर हेरेको हेर्नुहोस्, त्यसलाई त्यसका साथी 10वटा शैली भनेका 10वटा साथीहरू रहेछन्। त्यसमा त्यस राज्यलाई 5वटा फण भएको नागले सुरक्षा गरिरहेका रहेछन्। त्यसमा अनेक प्रकारका ठेडीहरू लाग, 365 काला, 365वटा काला मुसा, 365वटा सेता मुसाले घेरिरहेका, हेर्नुहोस् अनेक प्रकारबाट घेरिरहेका यस्तो सुन्दर नगरमा प्रवेश गरिसकेपछि आज त्यसै सुन्दरीको मोहमा परेर आज पुरञ्जन त्यहीँ घुम्दै घुम्दै रहन लाग्यो। हेर्नुहोस्, त्यहीँ अत्यन्त मोहित भयो, त्यो सुन्दरीको साथमा रहन बस्न लाग्यो। अब त्यहाँ बस्दा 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 जति दिनसम्म मासु ल्याउन सक्थ्यो मासु ल्यायो, त्यहाँ त्यो सकियो। अब एक दिन मासु सकियो, अब शिकार खेल्न जानु पर्यो भनेर शिकार खेल्न गयो। हेर्नुहोस्, अब केही जाने त केही पनि थिएन। हेर्नुहोस्, एउटा केही मार्न सकेन। अब केही मार्न नसकेपछि अब यता घरमा चाहिँ कतिखेर मेरा पति आउलान् र मासु पकाएर खाउला भनेर थिए पुरञ्जनी, कतिखेर मेरा पति आउलान् र खाउला भनेर खुट्टा उठाइ उठाइकन तन्काइ तन्काइ बाटोमा हेरेर बसिरहेकी थिइन्। आउन त आयो, हेर्नुहोस् केही खाली हात, खाली हात आएको देखिसकेपछि यसले मलाई वचन दिएको थियो, म मासु दैनिक रूपमा खुवाउँछु भनेर वचन दिएको थियो, तर आज यसले मलाई कुनै प्रकारबाट खाली हात आएको छ, आजबाट म योसँग बोल्दिनँ भनेर आज पुरञ्जनी घरभित्र पसेर खाटामुनि गएर लुक्न लागिन्। पुरञ्जनले आएर सारा दरबार खोज्यो, कहीँ पनि भेटेन। ओहो सुन्दरी, ए मेरी प्रिय कहाँ गयो कहाँ गयो कहाँ गयो भनेर आज अनेक प्रकारबाट आफ्नी प्यारी पुरञ्जनलाई खोज्नको लागि लाग्दाखेरि त्यही खाटमुनि घोक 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 गरेर रोइरहेको भेट्टायो। गएर बोलाउँछ, प्यारी के भयो, किन रोएकी हौ भनेर सम्झाउन लाग्दा धेरै नगर है, तिमी जस्तो झुटो, तिमी जस्तो मक्कार, तिमी जस्तो झुटो बोल्नेवालासँग मसँग बोल्नु छैन, आजैबाट मेरो घरबाट निक्लेर गइहाल, मलाई आजबाट तिमी चाहिँदैन भनिन्। हेर्नु, भनिसके पुरञ्जनले भन्यो, देवी आजको लागि क्षमा पाऊ, आजको लागि मैले केही पनि ल्याउन सकिनँ, अब भोलि पक्कै ल्याउनेछु, एकपालिको लागि क्षमा गरिदेऊ भनेर अनेक प्रकारबाट फकाउन लाग्यो। फकाउन लाग्दाखेरि मानेन। हेर्नुहोस्, नमानिसकेपछि अब त्यसलाई फकाउनको लागि ती पुरञ्जनी रोएको बेलामा रुन लाग्यो, ती पुरञ्जनी हाँसेको बेलामा केही तालमा बालको त्यति मुर्छा परेर हाँस्न लाग्यो। अब ती पुरञ्जनी कुद्न लागिन्, ती पुरञ्जनी कुदेको देखेर त्यो पनि सँगसँगै कुद्न लाग्यो। हेर्नु, जे जे गर्छिन् त्यही त्यही गरेर पकाउन लाग्यो। हेर्नु, तर पनि नमानिसकेपछि अब उसले बारम्बार क्षमा मागिसकेपछि, हे प्रिय, अब म आज अन्तिमचोटि एउटा मौका देऊ, यस्तो कुनै प्रकारको गल्ती गर्दिन भनेर माफी मागिसके अन्तिमचोटि अब तिमी मासु नलिकन मेरो घरमा आयो भने तिमीलाई प्रवेश निषेध छ, उतैबाट गयो हुन्छ, मेरो घरमा आउन पर्दैन भनिन्। ल ठिक छ, एकपल्टको लागि माफी पाऊ भन्यो। अब त्यो रात सँगसँगै बसेर भोलिपल्ट शिकार खेल्न गएको, केही कुरा पनि नपाइसकेपछि अब फर्केर आउनु भएन। कसरी फर्केर आउनु? अब फर्केर नआइसकेपछि झल्यास उसले के गर्यो, अब म फर्केर जान मिल्दैन, मलाई भित्र प्रवेश मिल्नेवाला छैन, अब म पक्कै पनि मलाई स्वीकार गर्ने छैनन् भनेर जब बाहिर निस्किन लागेको थियो, बाहिर निस्किन लाग्दा त सात समुद्रले परक्क बेरेको हेर्नुहोस्, सात समुद्रले परक्क बेरे हेर्नुहोस्। के त्यो सुन्दर जुन महल थियो त्यो महल त सबै रङ पेन्ट डेन्टिङ पेन्टिङ झरेर चाकडाङ्ग परे हेर्नुहोस्। अब जुन 335 365 सेता मुसा र 365 काला मुसाले त्यो घरलाई खोतलिरहेको। अब यस प्रकारबाट अब चण्डवेग नाम गरेको राजाले आफ्नो छोरीको साथमा त्यो दरबारलाई ढाल्नका लागि भनेर अनेक प्रकारका आफ्ना सेनाको साथमा प्रहार गरिरहेको जब देख्यो, अब यसो हाम फालौँ भनेर तल हेरे हेर्नुहोस्, हेर्दाखेरि त ठुला ठुला गोहीहरू आ गरेर बसे हेर्नुहोस्। अब केही पनि गर्न सकेन, अब के गर्दो हो भनेर भित्र पस्न लागेको। जब भित्र पस्न लागेको बेलामा त्यो सुन्दर घरको छानो झरेर फगलक्क लड्नको लागि तयार भयो। अब त्यो लड्न लागेको बेलामा मर्ने बेलामा मेरो पुरञ्जनी मेरो पुरञ्जनी त्यहीँ लडेर मरेन, त्यहीँ चेपेर मरेन, पुरञ्जनी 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 भन्दै मरेको कारणले गर्दा अर्को जन्ममा त्यो पुरञ्जन पुरञ्जनी भएर जन्मियो। हेर्नुहोस्, पहिला जन्ममा श्रीमान थियो, अर्को जन्म मर्ने बेला श्रीमतीको नाम पुरञ्जनी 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 भन्दै मर्या भएर अर्को जन्ममा त्यो पुरञ्जनी भयो। जो श्रीमान थियो त्यो श्रीमती भइन् र जो श्रीमती थिइन् त्यो श्रीमान भएर जन्मिन्। अब जन्मिसकेपछि हेर्नुहोस्, तर पनि पुरुष भइसकेपछि पनि नस्वीकार गरिसकेपछि जब त्यसकै आशामा रहँदा बस्दा रहँदा बस्दाखेरि अब अन्तिम समयमा त्यो जुन पुरञ्जन बनेको थियो त्यो पुरञ्जनको मृत्यु भइसकेपछि जो पुरञ्जनी बनेकी स्त्री अब मेरो संसारमा कोही छैन भनेर मर्न लाग्दा जुन अभिज्ञात नाम गरेका जुन साथी थियो त्यो साथी झ्याप आएर समात्न पुगे। आएर भन्छन्, हे मित्र, न तिमी पुरञ्जन हौ न तिमी पुरञ्जनी हौ, तिमी त स्वच्छ आत्मा मेरो साथी हौ, तिमी के गर्दैछौ भन्दाखेरि सम्झाउन लाग्नुभयो। अब अनेक प्रकारको तिमी पुरञ्जनी पनि होइन, तिमी पुरञ्जन पनि होइन, हेर तिमी त एउटा स्वच्छन्द आत्मा हौ, त्यसै कारणले गर्दा तिमीले यत्रो जुन सङ्घर्ष गर्यौ, मेरा कुरा नमान्नको कारणले गर्दा तिमी जुन नौ ढोकावाला दरबारमा प्रवेश गरेका थियौ। अब बुझाउन लाग्नुभयो राजा परीक्षितले, जुन नौ ढोकावाला दरबार भनेको थियो त्यो अरू कुनै राम्रो दरबार नभइकन यो हाम्रो शरीर हेर्नुहोस्, नौवटा हाम्रो शरीरमा नौवटा छिद्र छन् नि, नौवटा प्वाल छन्। कम्मरभन्दा माथि सातवटा द्वार छन् भने कम्मरभन्दा तल अधद्वार भनेका दुईवटा द्वार गरेर केवल नौवटा द्वार हाम्रो शरीरमा छन्। त्यही नै हुन् नौ दरवाला दरबार भने, सुन्दर दरबार भने यही नै हो। हेर्नु, अब भित्र पस्यो, भित्र पसिसकेपछि सुन्दर स्त्रीलाई देखेको भनेको त्यो हाम्रो शरीरभित्र बसेको मति यानि बुद्धि, त्यो बुद्धिलाई देखिसकेपछि त्यसले के गर्यो, त्यो बुद्धिसँग विवाह गरेर बस्न लाग्यो। हेर्नु, अब त्यो 335 365 काला मुसा र 365 सेता मुसा भनेका खोतलिरहेको भनेको त्यो 335 रात्रि 365 रात्रि र 365 दिनले दिनरात त्यो घरलाई खोतलिरहेको भनेको हाम्रो यो शरीरलाई हाम्रो समयको अनुसार हाम्रो उमेरलाई खोतल्दै खोतल्दै गएको। हेर्नुहोस्, अब पाँच प्राणवाला सर्पले त्यसलाई सुरक्षा गरिएको भनेको प्राण अपान व्यान समान उदान गरे पञ्च प्राणले हाम्रो रक्षा गरिरहेको। हेर्नुहोस्, र अब पाँचवटा समुद्रले परक्क बेरेको हेर्नु, सातवटा समुद्रले परक्क बेरेको, तर त्यहाँ हामफाल्छ र हामफाल्छु भनेर हामफाल्न लाग्दा गोही सर्पले आ गरेर बसेका भनेका चाहिँ कतिखेर यो बुढा ढल्लान भनेर छोरा नातिले चाहिँ हाउला आ गरेर बसिरहेका। हेर्नु, अब बाहिर निस्केर हेऱ्यो, धेरै वर्ष त्यो शरीरबाट बाहिर निस्केर हेर्दाखेरि त त्यो शरीरमा के भयो, बुढापा लाग्यो, चाउरी पर्नलाई टेन्टिङ पेन्टिङ खस्यो भने हेर्नुहोस्, त्यो त त्यो चिल्ला गाला चाउरी पऱ्यो। हेर्नुहोस्, टलक्क टलक्का त्यो चाउरी परे भएभरका दाँत झरे कपाल सेतै फुले, हेर्न नहुने कुरूप भयो। हेर्नुहोस्, अब भित्र मेरो पुरञ्जनी फसिन् भनेर भित्र जान लाग्दाखेरि गर्लम्म त्यो नौद्वारले युक्त भएको यो शरीर घरलम्म ढल्यो। त्यो शरीर ढल्ने बित्तिकै मेरो पुरञ्जनी पुरञ्जनी भन्दै मर्यो। हेर्नुहोस्, यही नै हो, अरू कुनै पुरञ्जन पुरञ्जनी छैन, हामी नै पुरञ्जन हौ, हामी नै पुरञ्जनी हौ। यो हाम्रो नौ नौ ढोके दरबार भने नि हाम्रै हो। त्यसै कारणले गर्दा जो व्यक्ति यस कथाको माध्यमबाट के बताउन खोज्नुभयो भनेदेखि जो व्यक्ति हत्या हिंसामा जो मान्छे रत रहन्छ, त्यस्तो व्यक्तिको गति अन्तिम समयमा गति भनेको मुक्ति प्रदान हुनेवाला छैन। यसै संसारमा भड्की नै रहन्छ। यही नौतरवाला शरीरमा जन्म लिने मर्ने, जन्म लिने मर्ने, जन्म लिने मर्ने गरेर घुम्छन्। लौ तनी प्राचीन बरी भनेर आज प्राचीन बरीलाई यो पुरञ्जन उपाख्यान सुनाएर सन्तुष्ट गर्नुभयो। त्यसैले हो हेर्नुहोस्, मासु नखानु भने मासु खानु राम्रो होइन, तर खाउँ खाउँ लाग्छ है। शास्त्र भन्छ मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाई मरुला भन्छन् ठुला सज्जन। मारेका पशुका शरीरभरमा जम्मा जति छन् रमा, त्यति वर्ष तलाउ त्यही नरकमा पर्नेछ खाने जन भन्छ। हेर्नुहोस् अब त्यसै कारणले गर्दा हत्या हिंसा अब खान हुँदैन भने हेर्नुहोस् अब मन लाग्छ, खाने बानी बस्यो, खानेकुरा होइन है। एउटा विज्ञानको हिसाबले हेर्नुहोस्, फेरि नराम्रो नमान्नु होला, विज्ञानको हिसाबले गर्दा पनि केही कुराको हाम्रो शरीरमा यदि रगतको कमी भयो भने, कसैको रगत दिनु पर्यो भने त्यो रगत दिँदा 10 पल्ट चेक गर्छौँ, हाम्रो ब्लड ग्रुपसँग मिल्छ कि मिल्दैन भनेर, हो कि होइन? अनि मासु खाँदा चाहिँ के हामी सबै चेक गरेर खान्छौँ त? ए सेतोको भेटे नि खाछ, कालाको भेटे नि खाछ, राताको भेटे नि खाछ। त्यसै कारणले गर्दा मासु खाँदाखेरि रोग लाग्छ है। त्यसै कारणले गर्दा मासु नखानु भनेर बताइयो। साइन्सले पनि त्यही भन्छ। हेर्नु, जो व्यक्ति धेरै मासु खानेवाला हुन्छ उसको सबभन्दा पहिलो रोग मुखबाट लाग्छ। कसरी भन्नु होला? मासु खान थाल्छ, त्यो खाँदा खाँदा गर्दाखेरि के हुन्छ, खानेवाला व्यक्तिको दाँतभरि मासु अड्किन्छ हो। अब त्यसलाई कोट्याउँदै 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 गयो हेर्नु, हो कि होइन? विचार गर्नु होला। कोट्यायो, अब त्यो कोट्याउँदा कोट्याउँदै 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 के गर्छ, त्यो दाँतले दुःख दिन लाग्छ। अब दाँत झिक्न पर्यो भन्छ, हेर्नु डाक्टर गयो, अब त्यो दाँत झिक्नु भन्छ। अब दाँत झिकिसकेपछि दाँतको कनेक्सन कहाँ हुन्छ? आँखा र कानसँग हुन्छ। अब दाँतहरू झिक्न थालिसकेपछि आँखा कमजोर हुँदै जान्छ। भनेदेखि जो व्यक्ति मासु खान्छ त्यसको पहिलो आँखाबाट त्यसले रोगले प्रहार गर्ने गर्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा मासु खानु राम्रो होइन। त्यसै कारणले गर्दाखेरि मासु सकेसम्म नखानु। हेर्नुहोस्, खानेकुरा होइन। हेर्नुहोस्, अब बासना आउँछ भने खानुहोस्, गनाउँछ भने नखानु। फेरि हामीलाई त खाइरहेको गुरुले नखानुहोस् भन्नुभयो भन्नु होला, खानेकुरा चाहिँ होइन है भनेर के गर्नुभयो, यसै कथाको माध्यमबाट आज प्राचीन बरीलाई यसै कथाको माध्यमबाट बताउन लाग्नुभयो भक्तवत्सल भगवानको। बताइसकेपछि लौ तनी राजा परीक्षित, मैले हजुरलाई मासुको बारेमा पनि मैले बताएँ। अब जुन उत्तानपाद राजाको भाइ प्रियव्रतको बारेमा बताउँछु, सुन्नुहोस्। जब उत्तानपाद महाराज जब जङ्गलमा गइसकेपछि उनका भाइ प्रियव्रत थिए। प्रियव्रतले विचार गरे, यो संसारमा रात पर्छ, हेर्नुहोस्, रात परेको बेलामा सारा सृष्टि सुत्छ। अब म यस्तो गर्छु, भगवान शङ्करको तपस्या गर्छु भनेर भगवान शङ्करको तपस्या गर्न गएर भगवान शङ्करको तपस्या गरिसकेपछि भगवान शङ्करले एउटा यस्तो रथ दिनुभयो, जुन रथ सूर्य समान तेजिलो थियो। त्यो तेजिलो रथलाई लिएर अब रातै पर्न दिन्न म भनेर के गर्नुभयो पृथ्वी महाराजले, प्रियव्रतले के गर्न लाग्नुभयो, त्यही रथ रात परेको बेलामा के गर्नुभयो, त्यो रथ लिएर घुम्नुभयो। दिनभरि सूर्य उदायो, रात परेर अँध्यारो होला भनेको जब आकाशमा त्यही रथ लिएर घुमाइसकेपछि सूर्य समान तेजिलो भएको कारणले गर्दा कुनै प्रकारको रात हुन परेन, रात भएन। अब रात नभइसकेपछि स्वयम्भू मनु हजुरबुवाले आएर सम्झाउन लाग्नुभयो, बाबु यस्तो नगर, प्रकृतिमाथि खेलवाड नगर। यो रात्रिको समय भनेको प्रकृतिले आफ्नो रूप बदल्ने समय हो, सृष्टि गर्ने समय हो। त्यसै कारणले गर्दा रात्रिको समयलाई अत्यन्त महत्त्वपूर्ण समय मानिएको छ। त्यसै कारणले गर्दा यो प्रकृतिलाई कुनै प्रकारको नराम्रो कर्म नगर, गर्नु हुँदैन बाबु, नगर भनेर रोक्नु भएको थियो। त्यति बेलासम्म सात फन्को लागिसक्नु भएको रहेछ। अब त्यो सात फन्को रथ लागेको भएर जहाँ रथको पाङ्रा परे रथको खाल्टो भयो, त्यो सात समुद्र भयो। जहाँ दुईवटा रथको बिचमा जुन टापु थियो नि, त्यो सात द्वीप भयो। त्यो सात द्वीप मध्येमा जुन जम्बू द्वीपमा हामी बसिरहेका छौँ, अब त्यही जम्बुद्वीपको राजा गएर अगाडि गएर प्रिय अगाडि गएर ऋषभदेव महाराज त्यसो द्वीपको राजा बन्नुभयो। ऋषभदेव महाराज, अब ऋषभदेव महाराजका 100 भाइ छोरा थिए। हेर्नुहोस्, एक भाइ होइन, सय सय भाइ, 100 भाइ छोरा कसरी पाले होला? अहिले एउटै पाल्न त कति गाह्रो छ यार। 100 भाइ छोरा। अब ती 100 भाइ छोराहरू जो भइसकेपछि 100 भाइ छोरालाई एका एक ठाउँमा राखेर ज्ञान दिन लाग्नुभयो, बाबु हामी मनुष्य जीवनमा जन्मिसकेपछि हामी खानको लागि, पिउनको लागि, रमाइलो गर्नको लागि, सन्तान प्राप्त गर्नको लागि मात्रै हाम्रो यो जीवन प्राप्त भएको होइन। यो हाम्रो जीवन त केवल भगवानको चिन्तन गरेर यो 84 लाख योनिबाट मुक्त हुनको लागि यो हाम्रो जीवन मिलेको हो। त्यसै कारणले गर्दा यो जीवनलाई मुक्त गर्नुहुन्छ भने हर क्षण हर समय सम्पूर्ण प्रकारबाट आफ्नो तन मन वचन भगवानमा अर्पण गर्नु पर्दछ बाबु भनेर ज्ञान दिन लाग्नुभयो। दिइसकेपछि त्यसै मध्येमा 99 भाइ थिए। 99 भाइ पिताजी हामी विवाह गर्दैनौँ, हामी भगवानको तपस्या गर्न जङ्गल जान्छौँ भनेर सम्पूर्णजना जङ्गल गए। हेर्नुहोस्, जङ्गल गइसकेपछि अब सम्पूर्ण राजपाट भरतलाई सुम्पिनुभयो। आज तिनै भरतको नामबाट यसलाई भरतवर्ष भनिन्छ। हेर्नुहोस्, सङ्कल्प लिँदा पनि के भन्छौँ? भरतखण्डे भन्छौँ नि हो। त्यही भरतखण्ड अन्तर्गतको नेपाल खण्ड हाम्रो यो राज्य पर्दछ। उनै राजा भरतको कारणले गर्दा यस राज्यको नाम भरतखण्ड परेको छ। चक्रवर्ती राजा हुनुभयो। अब सारा सम्पूर्ण राज्यलाई सम्हाल्ने आफ्नो छोरोलाई सुम्पिएर आज ऋषभदेव भगवान, ऋषभदेव महाराज सम्पूर्ण राजपाट त्यागेर जङ्गलमा जान लाग्नुभयो। अत्यन्त तेजस्वी हुनुहुन्थ्यो, अत्यन्त प्रतापी हुनुहुन्थ्यो। भूतकाल, भविष्यकाल, वर्तमानकाल तिनै काललाई जान्नेवाला सम्पूर्ण प्रजाहरूलाई थाहा थियो। जब राज्य छोडेर जङ्गलमा जानुभयो, जङ्गलमा गएको बेलामा अब सम्पूर्ण राजपाट त्यागेर जङ्गलमा गए। अब आफ्नो सम्पूर्ण चिना कुण्डली देखाउनु पर्छ भनेर आज भगवानको तपस्या गर्न गएका ऋषभदेव भएको ठाउँमा जान लागे। हेर्नुहोस्, कोही गएको छ मेरो घरबार कसरी चल्छ भनेको छ, कोही गएको छ मैले दुई चारवटा घर कसरी बनाउन सक्छु भनेको छ, कोही मेरो सन्तान कस्तो हुन्छ भनेको छ, गएर सोधेको छ। ऋषभदेवले विचार गर्नुभयो, म त सारा सम्पूर्णबाट पर हुनको लागि, यो माया बन्धनबाट मुक्त हुनको लागि जङ्गलमा आएको, झन्झन यसै माया बन्धनमा बाँधिँदै गएँ भन्ने विचार गरेर आज ऋषभदेवजीले एउटा विचार गर्नुभयो। अब म कसैको कुरा सुन्दिनँ भन्नुभयो। आफ्नो सम्पूर्ण शरीरका लुगाहरू खोल्नुभयो र आफ्नो मुखमा ढुङ्गा कोच्नुभयो र पाउमाथि शिर तल बनाएर भगवानको चिन्तन गर्न लाग्नुभयो। जब गाउँका मान्छेहरू जब चिना हेराउनको लागि भनेर गएका बेलामा त्यस्तो दृश्य देखिसकेपछि बाबा बौलाए भनेर के गर्न थाले, अब आउन जान बन्द भयो। ऋषभदेवले विचार गर्नुभयो, मैले खोजे यही हो, मैले चाहन्थेँ यहाँ कोही नआउन् भन्ने कुरा चाहन्थे, आज त्यही हुन गयो। अब म भगवानको चिन्तन गर्छु, मैले खाँदा बस्दा गर्दाखेरि कहिले पनि भगवानको नामलाई भुल्न हुँदैन भनेर आज बारम्बार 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 बताउन लाग्नुभयो। हरिनाम जपेर पार तर्ने हो, हरिनाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरिनाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
त्यसै कारणले गर्दा कहिले हाम्रो जीवनबाट हाम्रो शरीरबाट प्राण निस्केर जाने हो। त्यसै कारणले गर्दा जति समय मिल्छ भगवानको चिन्तन बिताउनु पर्दछ। अब ऋषभदेवले यस्तै गर्दै गर्दै भगवानको चिन्तन गर्दै गर्दै आफ्नो प्राणान्त गर्नुभयो। भगवानको धाम स्वधाम गमन गरिसकेपछि यता भरतले पनि अत्यन्त सुन्दर प्रकारबाट आफ्नो राज्य चलाउँदै चलाउँदै जानुभयो। गइसकेपछि अब भरतले विचार गर्नुभयो, मेरा 99 भाइ थिए, ती सबै जङ्गल गए। हेर त म मूर्ख, सबै भगवानका प्राप्ति गरिरहेका छन्, भगवानको चिन्तनमा लागिरहेका छन्। म भने राजपाट भनेको छु, प्रजा भनेको छु, प्रजालाई कसरी सुख दिने भनेको छु। त्यसै संसारमा चक्रमा फसिरहेको छु। म पनि अब सम्पूर्ण राजपाट त्याग्छु, म पनि भगवानको चिन्तन गर्न जान्छु भनेर सम्पूर्ण राजपाटलाई त्यागेर काली गण्डकीमा गएर घाँटी घाँटी जलमा डुबेर आज भगवानको चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्दै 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 जानु भएको। त्यसै बेलामा एउटा घटना हुन पुग्यो। कस्तो घटना भनेदेखि जहाँ भरतजीले भगवानको तपस्या गरिरहनु भएको थियो, त्यसै नदीमा साँझको बेलामा एउटा मृग पानी पिउनको लागि आएछ। हेर्नु, त्यो गर्भवती रहेछ मृग। हेर्नुहोस्, अब पानी पिउन लागेको बेलामा पछाडिबाट बाघ कराएको आवाज जब सुन्यो, हेर्नुहोस्, त्यो मृग अत्यन्त डराएर अब म आफ्नो ज्यान बचाउँछु भनेर हाम फालेर पारी जानको लागि हाम फालेको, गर्भवती भएको कारणले गर्दा गर्भमा रहेको मृग पानीमा खस्यो र त्यो जुन मृगी थिए त्यो पारी बगरमा लडेर मरी। हेर्नुहोस्, अब त्यो सम्पूर्ण कुरा भरतले देखिरहनु भएको थियो। ओहो, अब यो मृगलाई मैले बचाइन भने यो मृगको बच्चा मर्छ। यदि मेरो सामान्य यदि कसै मर्छ भने मैले बचाउने सक्ने हुँदा हुँदै पनि मैले बचाइन भने मैले गरेका सम्पूर्ण कर्महरू नष्ट भएर जान्छन्, त्यसैले मैले बचाउनु पर्छ भनेर के गर्नुभयो, त्यो बग्दै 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 आएको मृगको बच्चालाई च्याप्प समात्नुभयो र त्यो च्याप्प समातेर त्यो मृगको बच्चालाई लिएर आफ्नो आश्रम जानुभयो। आश्रममा गएर आगो बाल्नुभयो। त्यो चिसोको महिनामा चिसो पानीमा कठ्याङ दिइरहेको त्यो मृगको बच्चालाई आगोमा सेकाउनु भयो, तातो बनाउनु भयो। अब तातो बनाइसकेपछि त्यही मृगको बच्चाका लागि दुध खोज्न जाने, साग कलिला कलिला दुबो घाँस खोज्नको लागि जाने गर्न लाग्नुभयो। अब बिस्तारै बिस्तारै जुन भगवानका लागि 20 घण्टा भगवानको तपस्या गर्नेवाला भरत अब त्यो मृगको सेवा गर्दै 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 भजन घट्न लाग्यो। हेर्नु, 19, 20, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8 हुँदै हुँदै घट्न लाग्यो। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै 4 घण्टा पनि दिनमा तपस्या हुन छोड्यो। तपस्या गर्न बस्नुहुन्छ। अब जुन माया गरेको कारणले गर्दाखेरि तपस्या गर्न भगवानको चिन्तन गर्न बसेको बेलामा त्यो मृगको जुन पाठो थियो त्यो आएर कहिले यताबाट चढ्या छ, कहिले यताबाट चढ्या छ, कहिले आएर चाट्या छ। हेर्नुहोस्, हाम्रो घरमा नि बाख्राको पाठाहरूलाई माया गर्यो भने हामी बस्यो भने त्यतै गएको छ। हेर्नुहोस्, हामी बस्यो भने घाँटी घाँटीतिर चाहिँ टाउकातिर चढ्न लाग्छ नि। हो, त्यस्तै हो। माया प्रेम देखाइसकेपछि पशु पक्षीले नि माया प्रेमलाई सम्झिन्छ। अब मृग यता भरत तपस्या गर्न बसेको बेलामा त्यो मृगको बच्चाले चाटेको छ, कहिले यताबाट चढ्या छ, कहिले उताबाट चढ्या छ। अब माया लाग्न लाग्यो भरतलाई। अब दिनरात त्यही मृग मृग मृग, त्यही मृगको लागि दुबो घाँस खोजिया छ, कलिला कलिला घाँस खोज्यो। खोज्दा खोज्दै के भएछ, धेरै समय बिते। एक दिनको कुरो हो, त्यही मृगलाई घाँस खोज्नको लागि भनेर जङ्गलमा जानु भएको। जङ्गलमा गएर जब साँझ फर्किने बेलामा मृगको हुल आएछ, मेरो बथार आयो भनेर त्यो सानो मृग त्यसै हुलमा मिसिएर गइसकेपछि बेलुका घरमा आएर खोज्दाखेरि मृगलाई पाउनु भएन। मृगलाई नपाइसकेपछि ओहो मेरो सानो मृग, ओहो मेरो छोरो मृग कहाँ गयो होला भनेर चारैतर्फ खोज्नुभयो। कहीँ पनि नभेटिसकेपछि त्यो मृगमा यति आसक्त हुनुहुन्थ्यो, त्यो मृग ओहो मेरो मृग कहाँ गयो होला, बाघ भालु हिंसक जनावरले खायो होला भनेर आज चारैतर्फ मृग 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 भन्दै त्यो मृगको वियोगलाई सहन नसकेर मृग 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 भन्दै मरेको अर्को जन्म मृग हुनु पर्यो। हेर्नुहोस्, मृग भनेर मरेको कारणले गर्दा मृग हुनु पर्यो। हेर्नुहोस्, त्यसै कारणले गर्दा हामी पनि मर्ने बेलामा जे सम्झेर मर्छौँ अर्को जन्ममा त्यही हुनुपर्छ। मर्दाखेरि घरका गाई भैँसी सम्झिँदै मर्यो भने गाई भैँसी नै हुने हो। हेर्नुहोस्, घरका बाख्रा सम्झिँदै मर्यो भने बाख्रा हुने हो। मेरो घरमा यति ठुलो भोटे कुकुर थियो भने कुकुर सम्झेर मर्यो भने अर्को जन्ममा कुकुरै हुने हो। हेर्नुहोस्, प्रमाण छ। हेर्नुहोस्, यस्ता तपस्वी जसले आफ्नो सम्पूर्ण खानपान आफ्नो राजपाटलाई त्यागेर जंगलमा गएर तपस्या गर्ने वालाले त मर्ने बेलामा मृग सम्झेको कारणले गर्दा अर्को जन्ममा मृग भए। हामीले त त्यति तपस्या पनि गरेका छैनौँ, हेर्नु हाम्रो हुने निश्चित छ। त्यसै कारणले गर्दा अन्तिम समय मृत्यु सुधार्नु भन्छ नि, जीवन भन्दा पनि मृत्यु सुधार्नु भनिन्छ। जीवन बिग्रियो भने, जीवन बिग्रिए तापनि यदि मृत्यु सुध्रिन्छ भने भोलि कथामा आउँछ। जीवन बिग्रियो तर मृत्यु सुध्रियो भने हाम्रो मुक्ति अवश्य हुन्छ। हेर्नुहोस्, जीवन सुध्रिनु भनेको, मृत्यु सुध्रिनु भनेको मर्ने बेलामा हाम्रो मुखबाट भगवानको नाम उच्चारण हुन्छ भने हाम्रो सम्पूर्ण प्रकारको मृत्यु सुध्रियो। मर्ने बेलामा यसै संसारी मायामा हाम्रो मन अड्केर रह्यो भने मृत्यु बिग्रियो, विचार गर्नु होला। त्यसै कारणले गर्दा हो भजन गर्नु भने हेर्नुहोस्, भजन गर्नु कीर्तन गर्नु भनिन्छ नि, त्यसै कारणले गर्दा हो। किनकि मर्ने बेलामा हाम्रो मुखबाट भगवानको नाम उच्चारण हुन्छ कि भनेर भगवानको नाम चिन्तन गर्ने बानी बसाले प्र्याक्टिस गराएको के। जुन कुरा धेरै बोल्ने बानी हुन्छ, जुन कुरालाई धेरै धेरै बोल्ने बानी हुन्छ, त्यो कुरा नचाहँदा नचाहँदै पनि मुखबाट निस्किन्छ, हो कि होइन? कहीँ हिँड्दै गरेका छौँ, हिँड्दै गर्दाखेरिमा हामी मनुष्य भएर जन्मेदेखि मर्ने बेला सबभन्दा धेरै उच्चारण गर्ने शब्द के हो थाहा छ? के हो? जन्मेदेखि मर्ने बेलासम्म हामीहरूले सबभन्दा धेरैपल्ट उच्चारण गर्ने शब्द के हो थाहा छ कसैलाई? आमा हो। जन्मेदेखि मर्ने बेलासम्म यदि कोही मनुष्यले सबभन्दा धेरैपल्ट उच्चारण गर्ने शब्द भनेको आमा शब्द हो। त्यसै कारणले गर्दा यदि हिँड्दै गर्दा ड्याममा ठेस लाग्यो भने के भन्छ, आइया आमा हो भन्छ, हो कि होइन? बाको त पछि आउँछ। हेर्नु, जतिसुकै माया दाजुभाइलाई माया गरे पनि आइया दाई हो भने त, आइया भाइ हो, आइया बहिनी हो कसैले भनेको छैन नि। त्यसै कारणले गर्दा थाहा छैन हाम्रो मुखबाट कतिखेर आइया आमा हो निस्क्यो थाहा छैन, तर हाम्रो मुखबाट निस्किसक्यो। अब मृत्यु हुने बेलामा पनि हाम्रो प्राण जाने बेलामा शतवृश्चिक भनेको 100वटा बिच्छीले टोके समानको पीडा हाम्रो प्राण जाने बेलामा हुन्छ अरे। हेर्नुहोस्, त्यतिखेर जब यमराजका दूतहरूलाई देखेर डराएको बेलामा प्राण जाओस् भनेर चिन्तन गरिरहेको बेलामा यदि हाम्रो मुखबाट यदि भगवानको नाम उच्चारण गर्ने बानी भयो भने दुःख परेको बेलामा त्यही शब्द निस्किने भएको कारणले गर्दा भगवानको नाम मर्ने बेलामा निस्क्यो भने हाम्रो मुक्ति हुन्छ, भोलिको कथामा आउँछ। त्यसै कारणले गर्दा मर्दाखेरि जे सम्झेर मर्छौँ अर्को जन्ममा त्यही हुनपर्छ। त्यसै कारणले गर्दा मृत्यु सुधार्न छ भने हर क्षण हर समय भगवानको नाम चिन्तन गर्नुपर्छ। लौ त नि राजा परीक्षित भनेर राजा परीक्षितलाई सुखदेवजी महाराजले बताउनु भयो। अब मृग बनिसकेपछि मृग बने तापनि पहिलो जन्ममा भरत थिएँ भन्ने कुरा सम्पूर्ण कुराको ज्ञान थियो। म मृगको आसक्तिमा परेको कारणले गर्दा मृग बनेको पनि थाहा थियो, किनकि पहिलो जन्ममा राम्रो कर्म गरेका थिए, भगवानको तपस्या गरेको कारणले गर्दा सम्पूर्ण कुराको ज्ञान थियो। सम्पूर्ण ज्ञान भएको कारणले गर्दा के गर्ने, अरू जति पनि बथान थियो त्यो बथानको बीचमा नजाने, हरियो घाँस नखाने, हरियो घाँस खाँदाखेरि किराहरू खाइन्छ नि त, त्यही भएर हरियो घाँस नखाने, सुकेका पत्ताहरू खाएर बस्न लाग्नुभयो मृग योनिमा। अब त्यस्तै बस्दा रहँदा बस्दा रहँदा बस्दा रहँदा एक दिन दुईवटा बाँसको घर्षणबाट जङ्गलमा आगो लाग्यो। आगो लागिसकेपछि सबै मृगहरू जीवजन्तुहरू भागे, तर जुन भरत रूपी मृग थिए उनी भागेनन् र त्यही अग्निमा भगवानको चिन्तन गर्दै गर्दै मरेको कारणले गर्दा अर्को जन्ममा आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म लिन पुग्नुभयो। आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म लिइसकेपछि अब त्यहाँ आङ्गिरस गोत्रीय ब्राह्मण खुसी हुनुभयो, अत्यन्त सुन्दर पुत्रलाई पाइसकेपछि खुसी हुनुभयो। हेर्नु, ओहो मेरो घरमा अत्यन्त विद्वान सुन्दर पुत्रको जन्म भएको छ, अब यसलाई म प्रकाण्ड विद्वान बनाउँछु, यसलाई यति प्रख्यात बनाउँछु, यसलाई अत्यन्त धेरै धर्मशास्त्रको ज्ञाता बनाउँछु भनेर खुसी हुनुभयो। समय बिते, समय बितिसकेपछि के भयो भनेदेखि अब व्रतबन्ध गर्ने समय आयो। व्रतबन्ध गरिसकेपछि विचार गर्नुभयो, नाम त भरत नै रह्यो। व्रतबन्ध भइसकेपछि अब म छोरालाई पिताले कानमा एउटा गायत्री मन्त्र दिएर भन्नुभयो, बाबु यो गायत्री मन्त्र मलाई भोलिसम्म याद गरेर सुनाऊ भन्नुभयो। अब भरतले विचार गर्नुभयो, आज यी पिताले मलाई गायत्री मन्त्र याद गरेर सुनाऊ भन्नुभएको छ, अब मैले सुनाएँ भने फेरि जुन माया प्रपञ्चबाट मुक्त हुनको लागि मैले खोजिरहेको छु, यसै माया बन्धनमा बाँधिने भएको कारणले गर्दाखेरि म सुनाउँदिनँ। आज गायत्री मन्त्र याद गर भनेको छ, भोलि सत्यनारायण याद गर भन्लान्, भोलि अग्निस्थापना याद गर भन्लान्, भोलि पुराण याद गर भन्लान्। जुन मायाबाट बाँच्नको लागि म घुमी घुमी यत्र चक्करहरू काटिरहेको छु, फेरि पनि यसै माया रूपी बन्धनमा म बाँधिनु छैन, त्यसै कारणले गर्दा म सुनाउने वाला छैन भनेर गायत्री मन्त्र सुनाउनु भएन। एक दिन भयो छैन, 7 दिन बित्यो छैन, महिनौ बित्यो छैन, वर्ष बित्यो, एउटा गायत्री मन्त्र सुनाउनु भएन। अब आङ्गिरस गोत्रीय ब्राह्मणले भन्नुभयो, हे पुत्र, मैले तिमीलाई सन्तानको रूपमा पाएर खुसी भएको थिएँ, मैले जे सोचेको थिएँ ठिक उल्टो रहेछ, तिम्रो बुद्धि त जड नै रहेछ। त्यसै कारणले गर्दा भरत त पहिलादेखि छँदै थियो, त्यही दिनदेखि जड अगाडि थपिसकेपछि नाम रहन गयो जड भरत। हेर्नुहोस्, अब भगवान कुनै प्रकारको चिन्ता छैन। हेर्नुहोस्, हिँडेको छ, खानाको मतलब छैन, सुत्नको मतलब छैन, जहाँ पुग्यो त्यहीँ सुत्या छ, जे भेट्यो त्यही खाएको छ, केवल भगवानको नाम राम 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 भगवानको नाम जपेको छ। यस्तै गर्दै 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 घुमिरहन लाग्नुभयो, विचरण गर्न लाग्नुभयो। अब पिताको मृत्यु भयो। पिताको मृत्यु भइसकेपछि दाजुभाइहरूसँग रहन बस्न लाग्नुभयो। अब दाजुभाइहरूले पनि केही नभन्ने कान्छो भाइ भनेका छन्, माया ममता गरेका छन्। धेरै समय बित्यो। एक दिन भयो नि भाउजूहरूलाई रिस उठेछ। हेर्नु, हाम्रा सँगसँगै पति मरि मेटेर खेता काम गरेको छ, यो हरुलट्टु घुमिया छ, सँगसँगै खाछ। अब दाजुभाइलाई त आफ्नो भाइको माया लागिहाल्यो। हेर्नु, भाउजूहरूले विचार गरे जति दाजुभाइले खाएका छन् त्यति नै खाएको छ, तर खाएपछि संसार डुल्न सक्छ, तर काम केही पनि गर्दैन। अब आफ्ना पतिहरूलाई बताउन लाग्नुभयो, यदि यसलाई पनि काममा लगाउने भए लगाउनुहोस्, नत्र भने यसलाई खान दिन्नौ कि घरबाट निकालिदिनुहोस् भने। अब पतिहरूले भने त्यस्तो कुरा नगर, यो पनि हाम्रै भाइ हो, त्यसै कारणले गर्दा यसले यो मन्द बुद्धिको छ, यसलाई हेला गर्न हुँदैन भनिसकेपछि अब भाउजूहरूले हेला गर्न लागे। दाजुहरूले त केही पनि गरेनन्। अब के गर्न लागे जडभरतजीलाई भनेदेखि बासी बासी खाना खान दिने, बाई 2-4 दिन बासी बासीका खानाहरू खान दिने, नराम्रा वचनहरू लगाउने, तर पनि कुनै प्रतिक्रिया नदिकन मुहारमा अत्यन्त सुन्दर मुस्कानको साथमा घुम्न लाग्नुभयो। गाली गरे नि हाँसिया छ, फकाए माया गरे पनि हाँसिया छ, जे जे भने पनि हाँसिया छ। हेर्नु, तपाईँले कसैलाई गाली गर्नुभयो, त्यो गाली गर्दाखेरि त्यो मान्छे हाँस्यो भने के हुन्छ भने झन् रिस उठ्छ नि। हेर्नु, झन् भाउजूहरूलाई रिस उठ्यो, आफ्नो पतिहरूलाई बताउन लाग्नुभयो, आजबाट यसलाई हामी एक खाना दिँदैनौँ, दुई खाना दिँदैनौँ, तिन खाना दिँदैनौँ, कि त काममा लाउनुहोस् नत्र दिन्न भनिसकेपछि दाईहरूले मिलेर बताउनु, बाबु तिमी ठुलो भयो, आजबाट तिमीले हाम्रो काम सघाउनु पर्छ भनेर के गर्नुभयो, जाऊ घरमा खानाको लागि पानी छैन, पानी लिएर आऊ भनेर पठाए। अब पानी लिन पठाएको बेलामा उतै गएर राम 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 गएर पानी लिएर आउला र खाना खाउला भने आउँदै आउँदैन। हेर्नु, गएर हेरे त्यही पनि उल्टो बाल्टी थापेर बस्या, उल्टो गाग्री थापेर राम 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 गरेर बसिरहेको छ। हेर्नु, फेरि ल्याउनु भयो, बाबु यस्तो के गरे बाबु भन्नुभयो, भएन। अब घरमा लिएर आउनुभयो फेरि, बाबु त्यो पानी ल्याउने काम तिमीबाट भएन, अब सम्पूर्ण घरको सरसफाइ गर, घरमा झाडु लगाऊ, घरलाई सरसफाइ गर भनेर हातमा कुच्चो दिएर जानु भएको। कुच्चो लगाउने पनि उल्टो ठ्यास ठ्यास, केही गर्दा पनि भएन। अब भन्नुभयो, बाबु तिमीले केही गर्दा पनि भएन, के गर, खेतमा जाऊ, खेतमा गएर खेतमा धान रोप्ने बेला भएको छ, खेत खन, हामी बजार गएर आउँछ भनेर खेतमा छोडेका थिए। अब खेत खन्न भनेको त्यो खेत खन्दै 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 पोखरी एकै ठाउँमा खन्या छ, खन्या छ, केही गर्दा पनि भएन। हेर्नु, केही गर्दा पनि नभइसकेपछि अहिले के गर्नु त, अब बाँदर कुर्नको लागि राख्नुपर्छ, बाबु बाँदरलाई धपाउ है भन्नुभएछ। हेर्नु, अब बाँदरलाई धपाउ भनेर छोडेर गएको, अब त्यो एउटा बाँदरलाई धपाएको छ, धपाएको छ, धपाएको छ, अरू बाँदरले सर्वस्व खाए, केही गर्दा पनि भएन। अब यसलाई केही गर्दा पनि हुन्न, अब यसलाई के गरिदिउँ, घरबाट निकालिदिउँ भनेर आज सम्पूर्ण दाजुभाइहरूले मिलेर आज जडभरत महाराजलाई घरबाट निकालिदिइसकेपछि भगवानको चिन्तन गर्दै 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 आज विचरण गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट आउनुहोस्। अब सम्पूर्ण कुराहरू हामी के गर्छौँ, झाँकीको माध्यमबाट हेर्नेछौँ।
ए भरत, भरत हो, होइन यो कहाँ गएछ आज? घरमा यति धेरै काम छ, कहाँ गएछ खै? ए भरत भाइ कहाँ गएछ भरत? खै घरमा यति धेरै काम छ, अब के गर्ने? अब श्रीमती पनि माइत गएको छ, अब घरमा यति धेरै काम छ, यो भाइ भरत कहाँ गएछ? ए यता आइज, यता आइज, यता आइज बाबु, हेर घरमा कति धेरै काम छ, तँ चाहिँ राम राम भन्दै हिँडेको छ। हेर बाबु, यो आँगन कस्तो फोहोर भएको छ, यसलाई सफा गर है, पख कुचो लिएर आउँछु। यो कुचोले यो फोहोरहरू यसरी सफा गरे, यसरी हेर, यी यसरी यसो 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 गरेर सफा गरे है। ल म भित्र गएर खाजा बनाउँछु। ल खाजा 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 खाने कि नखाने? खाने हो, खाने खाने भनेपछि थाहा भइहाल्छ। ल सफा गर है, म भित्र गएँ खाजा बनाउन। खै जहिले उल्टो काम गर्थ्यो यसले, हेर्न जानु पर्यो। ए पक पक पक, ल हेर ल हेर, उल्टो कुचोले झन् राइट नि त। ए ल ल, तँलाई जहिले उल्टो काम गर्छ, जहिले पनि उल्टो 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 काम गरेर तँलाई पक्ष। यता आइज, यता आइज, भित्र कहाँ पुग्छस्? यता आइज, यता आइज बाबु, यता आइज, यता आइज, यता आइज, यता आइज। तँलाई पक, तँलाई ननिकाली भए, तँलाई जहिले पनि उल्टो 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 काम गर्छ। यता आइज बाबु, ल हेर, अब रिस उठ्छ तँलाई म दुई चार थप्पड हिर्काउँछु। हेर बाबु, त मेरो भाइ हो, त्यही भएर माया लाग्छ। ल आइज बाबु, ल हेर, म घरभित्र खाजा खाना बनाउन लागि गएको थिएँ, एक थोपा पनि पानी रहेन रहेछ। त्यही भएर बाबु ऊ पर धाराबाट एक बाल्टी पानी लिएर आइज। ल ल राम्रो राम्रो, यो बाल्टीमा पानी लिएर आइज है, पानी लिएर आउने, खाना बनाउनु। खाना बनाउनु। ल हेर, जा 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 जा, जा पानी लिएर आइज धाराबाट। ल यसले जहिले पनि उल्टो उल्टो काम गर्थ्यो, यसपालि त हेर्नु पर्यो, अहिलेसम्म आएको छैन, जानु पर्यो हेर्नु पर्यो। ए ल हेर ल हेर ल हेर, यसले त उल्टो घाग्री त राम राम भन्दै बसेको रहेछ। ल तँलाई जति कुटो पनि ल उल्टो घाग्री थापेर पनि कहिले पनि पानी भरिन्छ, उल्टो उल्टो काम गर्छ। तँलाई कहाँ हिँडेको? यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज, अझै ल ल हिँड छिटो, तँलाई जति कुट्दा पनि पुगेन, ल हिँड, जहिले उल्टो उल्टो काम गर्छ, ल हिँड भित्र, घर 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 घरै घर आइज बाबु, आइज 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 आइज। अब दुई चार थप्पड हिर्काइहाल्छु मैले, अब माया गरी हिर्काएको भाइ, यता आइज, यता आइज। ल बाबु हेर भाइ, अब तैँले रिस उठाउँछ, जहिले पनि उल्टो उल्टो काम गर्छस्, त्यही भएर म रिसको आवेशमा एक दुई थप्पड तँलाई हिर्काउँछु। तर हेर बाबु, पर खेततिर हेर, अब धानहरू मकैहरू जौहरू चनाहरू छर्ने बेला भएको छ, अब त्यो डाँडा काँडाहरू मिलाउने है, बस्ने होइन, उठे उठे उठेर अब कामको कुरो गरे कि बसिहाल्छ। भोक लाग्यो, ओहो भोक लाग्यो, के छ त हेर्नु पर्यो, घरमा केही देख्दिनँ। ल बाबु ये खा ल, केही थिए छैन घरमा, अब भोलि लिएर आउला। ल ल खान्छ, जस्तो भने पनि खान्छ यसले। ल बाबु उठ, अब हेर चनाहरू गहुँ मकैहरू छर्ने बेला भएको छ, बारीमा गएर चारैतिर खन्नु पर्नेछ, चारैतिर डाँडा काँडाहरू मिलाउनु पर्नेछ है। ल बाबु उठ उठ, खाइस्, अब खाँदै जा है। म ऊ लिएर कोदालो लिएर आउँछु है। ल उठ उठ न उठ, काम भरेपछि खान पाएपछि त बसेको बसेको किर्ना टाँसे जस्तो टाँसेर बस्छ बा, मिठो मिठो यसैलाई चाहिन्छ।
बस बस।
ल बाबु हेर, ल जा कोदालो ल्याइदिए, अब खाँदै खाँदै जा, तँलाई फेरि पनि खुवाउँछु। फेरि पनि खुवाउँछु, उठ उठ न उठ। उठेर उठ, आफ्नो बारीमा गएर चारैतिर कुना काप्चाहरू मिलाउने, डाँडा काँडाहरू मिलाउने है। अनि फेरि खान पाइन्छ सुन्तलाहरू, यस्तै फलेको स्याउहरू, काँक्रोहरू फेरि खान पाइन्छ, नभए खान पाइँदैन। ल ल ल बाबु जा, ल जा, आफ्नो बारीहरू आफ्नो बारीमा गएर चारैतिर खने है। खन्ने, यहाँ खन्ने होइन, वहाँ गएर बारीमा खन्ने। ल जा जा, हेर्नु पर्दैन, राम्रै छ, ल गएर खान्छ, जा बाबु जा, ल ल जा।
ए छोरा त्यहाँ अनि यहाँ बस्छ हो।
होइन, यसले ढिलो गर्यो अवश्य पनि, जहिले पनि उल्टो काम गर्थ्यो, यसपालि त राम्रै काम गर्यो होला, हेर्न जानु पर्यो। ए लहेर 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 लहेर, चारैतिर खन भनेको एकै ठाउँमा खनेर बसेछ। ल तँले चारैतिर चारै कुना मिला भनेको एकै ठाउँमा खनेर कुवा जस्तो बनाएछ। अब त्यो पुर्न मलाई मात्रै एक दिन लाग्छ। हेर त पख, तँलाई जहिले पनि उल्टो काम गर्छ, दाइ दाइ भनेर भेटमा कुट्छ भनेर दाइ दाइ भनेर जित्न खोज्छन्, जहिले पनि उल्टो उल्टो काम गर्छ। तँलाई
बस बस बस।
कुट्न पनि कति कुट्नु त, यसको जिउ दुख्ला, मेरो दिक्क पारिसक्यो, दिमाग खराब पारिसक्यो। बाबु अब आइज, नजिक आइज बाबु। अब तँलाई रिसको आवेशमा हेर, अब दुई चार थप्पड पिट्छु, माया लाग्छ, त मेरो भाइ हो, ल आइज बाबु। अब तैँले फेरि पनि काम गर्नुपर्छ है। राम राम, ल उठ उठ उठ। अब हेर, तर खेततिर चनाहरू फलेको छ, गहुँ मकैहरू फलिसकेको छ, बाँदरहरू आएर चराचुरुङ्गीहरू आएर खान्छ। यसपालि त तँलाई राम्रोसँग काम गर्नेस् भने तँलाई म दण्ड दिनेछु, घरबाट निकालिदिनेछु। राम्रोसँग काम गर है, राम्रोसँग काम गर। ल उठ, उता पर गएर आफ्नो खेतमा फलेको अब टिप्ने बेला हुन लागिसक्यो, त्यहाँ ल्याएर कामको कुरो गरे कि सुत्छ, अल्छी गर्छ, खानु भने मिठो मिठो चाहिन्छ। ल उठ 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 बाबु उठ उठ, तँलाई बसेर खान कहाँ पाइन्छ। ल जा बाबु, ल जा, गएर आफ्नो खेतमा हेर, चना गहुँहरू फलेको छ, बाँदरहरू आएर खान्छ, चराचुरुङ्गीहरू आएर खान्छ। राम्रोसँग गएर हेरेर बस्ने है। हेर्ने हेर्ने धपाउने, धपाउने पनि, हेर्ने मात्रै होइन, धपाउने पनि, हेर्ने धपाउने है। ल जा जा बाबु जा, ल जा, राम्रोसँग काम गर है यसपालि त। ल जा, ल ल ल, हेरेर बस धपा है। ल
हरि राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी की चिड़िया राम जी का खेत, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर पेट।
जहिले उल्टो काम गर्थ्यो, यसपालि हेर्न जानु पर्यो, धपाएर बसेको होला। ए लहेर लहेर ल ल, सबै खाएको छ, हेरेर बसेको, अझै खाऊ खाऊ भने तँलाई ल ल ल तँलाई तँलाई अझै दैपुर छैन तँलाई ल ल। तेरी भाउजूले त भनेको थियो तेरो भाइ बसेर खान्छ, केही काम गर्दैन, ल जहिले उल्टो उल्टो काम गर्छ। ल त तेरी भाउजूले भनेको त ठिकै रहेछ, तँलाई घरमा राखेर काम छैन, खानको लागि मात्रै त घरमा बसेर कामै छैन। ल जा, अब जाने बेलामा यो पानी खाएर जा। तँलाई आजदेखि दाइ भाइको सम्बन्ध कट, आजबाट मलाई दाइ भन्ने हुने। ल जा।
ल जा, ल यो घरमा फर्केर आउने होइन, ल जा, जतासुकै जा, जेसुकै खा, नजाने होइन, यो घरबाट निस्कि। के को दाइ, ल जा, काम गर्नु नगर्ने मान्छेलाई यहाँ बास छैन, ल जा, गइहाल। कहाँ आएको त, कहाँ भित्र पस्न खोजेको? निस्केर जा, निस्केर जा, आइज तँलाई म निस्कि, निस्कि जा, जा, जतासुकै जा, ल जा, जा, आजदेखि जतासुकै जा, फर्केर आउने।
पागल जस्तै छु म त, पागल जस्तै छु, चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
हे भगवान, आज मैले तिम्रो भक्ति गर्दाखेरि मलाई आफ्नै आफन्तले घरबाट निकालेका छन् भगवान। म कहाँ जाउँ भगवान, म कहाँ जाउँ भगवान?
हो घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो, घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल भन्छन्, जहाँ गयो त्यहाँ भन्छन् आयो एउटा पागल जस्तो। रामकै नामले नि उनै, रामकै नामले, रामकै नामले नि उनै, रामकै नामले पागल जस्तै बनायो रामकै नामले, पागल जस्तै बनायो रामकै।
दुनियाँवालाले मलाई पागल भनेका छन् भगवान। भगवान, म जस्तो पागललाई किन जन्म दियो भगवान? ओ प्रभु, म जस्तो पागललाई जन्म दिने तिमी झन् महापागल हौ भगवान।
हो हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो, हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो, रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो, रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तो। चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन, चिन्नै सकिन नि रामलाई, चिन्नै सकिन। दुनियाँको चालामाला बुझ्नै सकिन, दुनियाँको चालामाला बुझ्नै सकिन। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। रामचन्द्र भगवानको जड भरतको यो विशेष झाँकी सँगसँगै थोरै सम्मानको कार्यक्रम छ। नेत्र बहादुर मल्लज्यू यदि हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। 1010 रुपैयाँ ताली बजाइदिनु होला। नेत्र बहादुर मल्लज्यू कता हुनुहुन्छ, उहाँको परिवार आइदिनुहोस्। र लोकबहादुर बोहरा समयजी जनरल स्टोर सनकट्टे बजारका प्रोप्राइटर हुनुहुन्छ। उहाँले 10,555 जोरदार जोरदार ताली बजाइदिनु होला। आफ्नो नाम शिला लेखमा लेखिने गरी यो सेवा सम्मान प्रदान गर्नु भएको छ। विद्यालयमा इन्जिनियर पढ्दै गरेको कान्छे छोरा ललित बहादुर बोराको प्रगतिको कामना सहित दान गर्नु भएको छ। अहिले सम्मान गरौँ कि बेलुका सम्मान गरौँ? हजुर बेलुका गरौँ। ल हजुर ताली बजाइदिनु होला, बेलुकै गरौँला हामी। अहिले परिवारको विवरणको नाम चाहिँ वाचन गरौँ। लीला देउवा मल्ल मञ्चमा आइदिनुहोस्। प्रमाणपत्र मेडम आउनु भएको हो कि जस्तो मान्छु म त्यहाँ। लीला देउवा मल्लज्यू मञ्चमा आइदिनुहोस्। 1055 ताली बजाइदिनुहोस्। लीला देउवा मल्लज्यू उहाँ आइदिनु होला मञ्चमा। ए हजुर यो प्रतिनिधि, ल ताली बजाइदिनु होला, सरलाई सम्मान छ। एउटा भजनमा नाचौँ है त दाताका परिवार, सबै भक्तजनहरू नाचौँ है त। हरि ए हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई, वृन्दावन सँगसँगै घुम्नलाई। हरि हे कृष्ण काले मुरलीवाले नजाऊ छोडेर,
नजाऊ छोडेर,
वृन्दावन हो कि कृष्णजी बस्ने मथुरा सहर,
मथुरा सहर,
हामीलाई नि
लान्छौ
कृष्ण वृन्दावन
सँगसँगै हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई।
हरि साह्रै नै मिठो यमुनाको पानी खैकेले उभाउने,
खैकेले उभाउने,
कृष्णकै यादले तडपिन्छ मन कसरी बुझाउने,
कसरी बुझाउने,
हामीलाई नि
लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुमाउन, हामीलाई नि लान्छौ र कृष्ण वृन्दावन सँगसँगै घुम्नलाई।
रूपै मोहनी कृष्ण रूपै मोहनी,
रूपै मोहनी कृष्ण रूपै मोहनी,
कति छिटो आएर ठेकी फुटाउने,
हो कति छिटो आएर हो ठेकी फुटाउने,
होसै उडाउने कृष्ण होसै उडाउने,
होसै उडाउने कृष्ण होसै उडाउने,
गोपिनीले हेरेर हो घायल
बनाउने, हो गोपिनीले हेरेर हो घायल बनाउने। राधे राधे। ल है उठेर अगाडि बढी नाच्नु होला।
रूपै मोहनी।
कति छिटो आएर हो ढेकी फुटाउने,
कति छिटो आएर हो ढेकी फुटाउने, कृष्ण होसै उडाउने, होसै उडाउने, कृष्ण होसै उडाउने,
होसै उडाउने, गोपिनीले हेरेर
हो घाइलो बनाउने, गोपिनीले हेरेर हो घाइलो बनाउने,
कति छिटो आएर हो ढेकी फुटाउने, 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 कति छिटो आएर हो ढेकी फुटाउने। बोलो आनन्द कन्द भगवानको। ताली बजाइदिनु होला, सम्मान छ सबै भक्तजनहरूप्रति। लोकबहादुर बोहरा, नरुदेवी बोहराजी हुनुहुन्छ, जो समयजी जनरल स्टोर तनकोट्टे बजारका सञ्चालक हुनुहुन्छ। उहाँको परिवारले 10,555 आफ्नो नाम शिलालेखमा लेखिने गरी दान प्रदान गर्नुभएको छ। विशेष स्वर्गीय बुवा आमा धनसिंह बोहरा, जानकी देवी बोहरा, तुलसी देवी बोहराको वैकुण्ठमा बास होस् भनी विशेष गरी इन्जिनियर पढ्दै गरेका कान्छो छोराको उन्नति प्रगतिको कामना सहित दान गर्नुभएको छ। छोराहरू हुनुहुन्छ उहाँहरूका लीलाधर बोहरा, मनिषा बोहरा, नाति हुनुहुन्छ आरन बोहरा, 1 वर्षका बाबु हुनुहुन्छ। आरव बोहराको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना सहित दान गर्नुभएको छ। छोरी ज्वाइँ यशोदा बोहरा कठायत, जयबहादुर कठायत, नातिनी त्रिषा कठायतको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना सहित 10,555।
ए अगाडि नगर्ले त, अगाडि नगर्ले
हामी बेलुका सम्मान गर्ने कुरो छ। आज बेलुका धेरै हुनुहुन्छ है, समयमै आइदिनु होला, 7:30 बजे नै आइदिनु होला सबै। हजुरहरू 8, 8:30, 9 बजीतिर आउनुभयो भने चाहिँ कथा पनि थोरै सुन्न पाइन्छ, धेरै यहाँ कार्यक्रमहरू हुन बाँकी नै हुन्छन्। र बेलुका यहाँ थुप्रै छन् यहाँ मका सम्मान पत्र। इन्द्रराज ओझाजी हुनुहुन्छ, चण्डेश्वर मन्दिरका पुजारी, 10,055 ताली बजाइदिनु होला। र बेलुकै सम्मान हुँदैछ आदरणीय व्यक्तित्व जमुना बोहरा गाउँपालिका उपाध्यक्षजीको परिवारको 11,111 शिलालेखमै नाम लेखाउनु भएको छ। भीमबहादुर मल्लज्यू, हाम्रो दिनेश कुमार मल्ल पूर्व वडाध्यक्षजीको परिवारले पनि 11,111 आज थपेर दान गर्नुभएको छ, सम्मान छ। वेद प्रसाद अवस्थीजी हुनुहुन्छ, 5,151 रुपियाँ ताली बजाएर सम्मान गरिदिनु होला, हार्दिक नमन छ। र अहिलेसम्मकै सर्वोत्कृष्ट दाता यो कार्यक्रमका वरिष्ठ सल्लाहकार युवा सक्रिय व्यक्तित्व श्रद्धेय गुरु हुनुहुन्छ दीर्घराज ओझाज्यू पिनाकेश्वरका धामी, उहाँका श्रद्धेय सुपुत्र हुनुहुन्छ लेखराज ओझाज्यू, ताली बजाएर सम्मान गरिदिनु होला। 23,525 बराबरको धनराशि। र अब सबै उठेर अगाडि आइदिनु होला, आरतीको बेला भएको छ, हामी आरती गाउनेछौँ। सबै मञ्चमा आइदिनुहोस् निर्धक्क भएर।
पुरा नहेरेर तिनले उसमा त पुजारी भनेर लेखेको छ नि।
आफै भनिदिन्छ कि।
कि अहिले गर्ने हो? पिनाकेश्वर देवताका पुजारी श्रद्धेय आदरणीय दीर्घराज ओझा गुरुलाई ताली बजाइदिनु होला, सम्मान छ, मञ्चमा विराजमान भइसक्नु भएको छ। ए धामी भनेपछि क्षमा चाहन्छु है,
हतारिन्छ कि त मान्छे।
सबै उठौँ हजुर। धर धर मुरली बजैया आरती कृष्ण कन्हैया की,
धर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, कृष्ण कन्हैया की।
आरती।
सबैजना उहाँपट्टि आउनु होला है, सबैजना।
जमुना तट जमुना तट जमुना तट रास रचैया की आरती,
कृष्ण कन्हैया की रचैया की आरती कृष्ण कन्हैया की।
जमुना तट रास कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं।
जलेन शीतलीकरणं पुष्पे देवाभिवन्दनं हस्तिजलमादाय जलस्नां प्रदक्षिणां कुरु। ओम देवो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति श्यामा शान्ति। यदि हातमा फुल अक्षता भेटी फल लिएर हात जोडेर बसौँ, छैन भने पनि मनको पुष्प सम्झेर भगवानसँग प्रार्थना गरौँ। सबैले हात जोडेर बसौँ। ओम जन्नेन जनमे जन्तु वास्तानि धर्माणि प्रथमान्य सन्नतेनाकं महिमाना सन्ति प्रपूर्वे साध्यः सन्ति देवाः। ओम राजाधिराजाय प्रशयसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवण ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ओम विश्वतस्वतुर्थ विश्वतमुख विश्वतबावृत विश्वतस्वात सम्माप्यान्दमति संवत्सर भूमि जनयन् देवैक। ओम नाना सुगन्ध पुष्पाणि यथा काल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर आवहित सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। मंत्र पुष्पाञ्जलिं समर्पयाम। जय बोलो भागवत भगवान को, लक्ष्मी नारायण भगवान को। ल सबै मञ्चमा गएर वाचक गुरुको हातबाट टीका आशीर्वाद सबैले लिनु होला। आशीर्वाद भागवतको सबैले लिबक्सेला र सचिवालयबाट आरतीको दर्शन सबैले गर्नुहोला। अनि प्रसाद सचिवालयबाट सबैले खाएर जानुहोला। सचिवालयबाट प्रसाद अनिवार्य रूपमा सबैलाई हामी हार्दिक सबै मञ्चमा आइदिनुहोस् टीकाकरण गर्नका लागि। परम पूज्य व्यास गुरुदेवको मुखारविन्दबाट हस्तकमलबाट आइदिनुहोस् मञ्चमा टीकाकरण गर्नका लागि।
अब त्यही भइहाल्छ, त्यही भएर अब साँझ एक लौटी साँझ दिने भन्ने भयो। आज साँझ आरती जलाइसक्यो, महाआरती भइसक्यो, दिने भन्ने
ओम अत्यन्त जरुरी सूचना, आज प्रसाद बेलुका बनाउने कुरो छ विशेष। सबैले अहिले टीका प्रसाद टीका र आरतीको दर्शन गरेर जानुहोला। बेलुका विशेष प्रसाद बन्ने कुरो छ। प्रसाद चाहिँ हामी बेलुकै खाने कुरो छ। हाम्रो आयोजक परिवारको सरसल्लाह अनुसार त्यही भएको छ। सबैले भगवानको दर्शन गर्दै आरतीको दर्शन गर्दै बेलुका प्रसाद होइन गुरु, बेलुका प्रसाद बन्ने कुरा छ। बेलुका प्रसाद सबैले खानेछौँ। अहिलेका लागि जाँदा जाँदै सबैलाई राधे राधे सबैले भनौँ हजुर, राधे राधे राधे, हर हर महादेव, घर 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 महादेव।